पत्रकारिता छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिए राजीव खत्री के गगन थापा विरुद्ध चुनाव लड्दैछन्? एमाले महाधिवेशनबारे भीम रावलको टिप्पणी, ढिलै भए पनि केहीको बुद्धि आएछ, कोहीको रुवाबासी छ। एमालेको मतदान कछुवा गतिमा बिहिबार बिहान मात्र सकिने राम लक्ष्मणको भनाई। राति 10 बजेसम्म 1282 मत खस्यो। खुलेर भोट माग्न र हाल्न पाउँदा उत्साहित एमाले प्रतिनिधि। मतदान स्थलमा दिनभर ओली ज्योतिसँग गफिए, मतदाताले भोट हाल्न 3 घण्टा लगाए। नेकपा एमालेको महाधिवेशनमा बिहिबार बिहान 4 बजेसम्म 1982 मत खस्यो। मतदान केन्द्रमा प्रवेश गर्ने समय बिहान 5 बजेसम्म थपियो। निर्वाचन स्थलबाट ईश्वर पोखरेल भन्छन्, प्रतिस्पर्धालाई अन्यथा नलिउँ, परिणाम जस्तो आए पनि स्वीकार्य छ। नेतृत्व परिवर्तनको अभ्यास लोकतान्त्रिक विधिबाट गर्दा आउने परिणामलाई स्वीकार्नुपर्ने एमाले नेत्री विद्या भट्टराईको भनाई। महाधिवेशनले पार्टीलाई संगठनात्मक र वैचारिक रूपमा पुनः व्यवस्थित गर्दै परिवर्तनको अपेक्षा पूरा गर्ने नेता ईश्वर पोखरेलको भनाई। राष्ट्रियताको रक्षा गर्न ओलीको विकल्प नरहेको एमाले नेता पदम गिरीको भनाई। नेता कृष्ण गोपाल श्रेष्ठले भने, पक्ष विपक्ष छैन, हामी सबै एमाले हौं। एमाले फुटोस र पार्टी बनाउँछौं भन्ने सपना देख्नेहरूको चाहना पूरा नहुने एमाले नेता महेश बर्तौलाको टिप्पणी। महाधिवेशन सर्न सक्ने संकेत गर्दै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भने केही समस्या हुन सक्छ। कोइरालाले भने सरकारले निर्वाचनको वातावरण बनाउन सकेको छैन, नेताहरूलाई स्थान हद लगाएर कस्तो चुनाव गराउन खोजेको। कांग्रेसबाट प्रत्यक्षतर्फ जित्ने एक मात्रै महिला छाडेर गगन थापा सिफारिस। मुलुक हरेक दृष्टिकोणले सम्पन्न रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने कांग्रेस र कम्युनिस्टप्रति जनतामा तीव्र वितृष्णा बढिरहेको छ। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अर्को हप्ता बयानका लागि बोलाउने जेनजी आन्दोलन जाँचबुझ आयोगको तयारी। प्रधानमन्त्री सुशीला कार्कीको भनाई, जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद 1 महिना थप हुन्छ। प्रधानमन्त्री कार्कीले भनिन्, निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर छौं। राष्ट्रिय सभा निर्वाचनका लागि तोकियो मतदान केन्द्र। जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई सरकारले निशुल्क वैदेशिक रोजगारीमा पठाउने। प्रधानमन्त्री सुशीला कार्कीसँग चिनिया राजदूत सोङको भेटवार्ता। चिनिया राजदूतसँग प्रधानमन्त्रीले भनिन्, नेपालको भूमिमा चीनको राष्ट्रिय हित विपरीत गतिविधि हुन दिँदैनौ। संसद विघटन विरुद्ध कांग्रेसको रिटमा कारण देखाउ आदेश जारी। जेनजीहरूले स्वर परिवर्तन गर्न थालेको ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनको जिकिर। देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईको भनाई। प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा वामपन्थी र लोकतान्त्रिक शक्तिबीच ध्रुवीकरणको आह्वान। जनार्दन शर्मालाई वार्ता गर्ने जिम्मा। अनुसन्धान थालेपछि तत्कालीन अर्थ समितिका सभापति चालिसीले नक्कली तमसुक बनाए। जीवन गुरुङ सुनकाण्डमा मुछिए कम्पनी सहकर्मीमाथि 14 करोड 13 लाख ठगीको आरोप। सब दाह मेसिन खरिद भ्रष्टाचार प्रकरणमा कागजात झिकाउन र प्राविधिक जाँच गराउन आदेश। नेपाल ट्रस्टको जग्गा अनियमितता प्रकरणमा पूर्व सचिव अर्जुन बहादुर कार्की सहितका 4 प्रतिवादी विरुद्ध मुद्दा दायर। मोरङको धनपालथान गाउँपालिकामा एक युवकले मन परेकी युवतीसँग बिहे गर्न पाएनन्। बुवा र श्रीमानको मोटरसाइकलमा राखिदिए ब्राउन सुगर। नेपाल सरकारले उपहार स्वरूप कतारलाई दिएका दुई हात्ती खगेन्द्र प्रसाद र रुद्रकली बुधबार त्यसतर्फ उडे। सुनचाँदी किनबेचमा कडा निगरानी, भुक्तानी बैंकिङ प्रणालीबाट मात्र हुनुपर्ने। बुधबार कारोबारसँगै बढ्यो शेयर बजार, नेप्से 2625 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा उत्तर भारतको मथुरामा सवारी दुर्घटनामा मृतकको संख्या 15 पुग्यो। युद्धबाट थाकेका सिरियालीहरू युफ्रेटिस नदीमा ज्यान जोखिममा राख्न बाध्य। अमेरिकाको दावी, युक्रेन शान्ति सम्झौताका 90% मुद्दामा सहमति। जेमिनेट उल्का वर्षा, चीनको आकाश झिलिमिली। हसिनालाई फिर्ता पठाउन माग गर्दै ढाकामा भारत विरुद्ध प्रदर्शन। अन्डर 19 एसिया कपमा नेपाल जितविहीन। महिला क्रिकेट टिमको बन्द प्रशिक्षणबाट 6 खेलाडी बाहिरिए। साफ महिला क्लब च्याम्पियनसिपमा अपराजित रहँदै एपीएफले फाइनल खेल्ने। ट्रान्सपोर्ट र नासरिन जितविहीन रहँदै बाहिरिए। फिफा विश्वकपमा कीर्तिमानी पुरस्कार विजेतालाई 5 करोड अमेरिकी डलर। र आजको हेल्थ टिप्समा रहनेछ के के हुन्छ शरीरमा जब हामीलाई झनक्क रिस उठ्छ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 पौष 3 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2025 डिसेम्बर 18 तारिक पौष कृष्ण पक्षको चतुर्दशी तिथि। आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पत्रकारिता छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिए राजीव खत्री के गगन थापा विरुद्ध चुनाव लड्दैछन्? यस सम्बन्धी प्रसंगबाट। सामाजिक सञ्जालमा चर्चित रहनुभएका पत्रकार राजीव खत्री पत्रकारिता छोडेर राजनीतिको मैदानमा ओर्लिनु भएको छ। केही दिनअघि न्यूज 24 टेलिभिजनबाट राजीनामा दिनुभएका उहाँ बुधबार औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। पत्रकारितामा छँदै रासोपाप्रति सदाशयता राख्दै आउनुभएका खत्रीले सभापति रवि लामिछानेसँग कारागारमा दुई पटक छलफलपछि पार्टी प्रवेश गर्नुभएको हो। उहाँको पार्टी प्रवेश कार्यक्रममा रासोपाको कार्यालय घण्टीघरमा निकै भीडभाड भएको थियो। पार्टीका शुभेच्छुक र संचारकर्मीको बाक्लो उपस्थितिका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले उहाँलाई ब्यास लगाइदिएर पार्टीमा स्वागत गरेका थिए। रासोपाले खत्रीलाई काठमाडौँ 4मा कांग्रेस महामन्त्री गगन थापा विरुद्ध उठाउने चर्चा चलेको छ। खत्री सोही क्षेत्रका मतदाता समेत हुनुहुन्छ। बुधबार पार्टी प्रवेशमा संचारकर्मीले उहाँलाई यो विषयमा प्रश्न राखेका थिए। खत्रीले स्पष्ट जवाफ दिनु भएन। निर्वाचन क्षेत्रबारे निर्णय लिन सकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, म काठमाडौँ क्षेत्र नम्बर 4 को मतदाता हो। यसअघि मैले गगन थापालाई मतदान गर्दै आएको थिएँ। अब यही क्षेत्रबाट चुनाव लड्ने कि अन्यत्रबाट भन्ने निर्णय लिइसकेको छैन। पार्टीमा लागेपछि म एक्लैले निर्णय गर्न पनि सक्दिन। रासोपा स्रोतले पनि खत्रीलाई कहाँबाट उठाउने भनेर अहिले तय भइ नसकेको बतायो। रासोपामा प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छनौट गर्ने विधि रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले एमाले हुँदा आफूले उठाएको आवाज अहिले केही नेताहरूले उठाएको देख्दा खुसी लागेको बताउनु भएको छ। बझाङ जिल्लाको एकता सन्देश सभालाई सम्बोधन गर्दै दशौं महाधिवेशनमा ओलीसँग भिड्दा चर्को आलोचना गर्नेहरूको रुवावासी भएको टिप्पणी गर्नुभयो। महाधिवेशनमा आउने सबै प्रतिनिधिको चुन्ने र चुनिने अधिकार छ, जबज त्यही हो। मैले उहाँलाई भन्दा उहाँले मलाई शत्रु ठानेर पार्टीबाट मलाई निकाल्नुभयो। उहाँले एमाले नेता प्रदीप ज्ञावलीलाई लक्षित गर्दै भन्नुभयो, जुन साथीहरूले दशौं महाधिवेशनमा मैले उठाएका आवाजलाई केपी ओलीसँग भीम रावलको रिसिभी, नेता नमान्ने चरित्र भनेर झुटा प्रचार गर्नेहरूको कोही रुवाबासी गर्दैछन्। उहाँले एमालेमा नयाँ नेतृत्वका लागि प्रतिस्पर्धा भएपछि ढिलै भए पनि केही नेताहरूको बुद्धि आएको तर्क गर्नुभयो। उहाँले थप्नुभयो, आज एमालेमा कोही केपी ओली जस्तो क्रूर नेता कोही छैन भनेर घोषणा गर्दैछन्। मैले दशौं महाधिवेशनमा बोलेको कुरा आज केही साथीहरूले उठाएको देख्दा मलाई खुसी लागेको छ। ढिलै भए पनि बुद्धि आएछ। उहाँले महासचिव शंकर पोखरेलले विद्या भण्डारीको सदस्यता नवीकरण भइसकेको भनेर सार्वजनिक रूपमा भनिसकेको भए पनि ओलीले खाइदिएको आरोप लगाउनुभयो। नेकपा एमालेको महाधिवेशनमा नेतृत्व चयनका लागि भइरहेको मतदान कछुवा गतिमा अघि बढिरहेको छ। लामो मतपत्र र प्यानलको सूचीलाई भिडाएर मतदान गर्नुपर्दा मतदाताहरू लामो समय अल्मलिने गरेका छन्। अध्यक्षका दुई प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेलले आफ्नो प्यानल बनाएर प्रतिस्पर्धा गरिरहेका छन्। मतदाताहरू प्यानलको सूची बोकेर मतदान गर्न जाँदा ढिला भएको हो। विद्युतीय भोटिङ मेसिनका संचालक राम लक्ष्मण मध्येका रामले भने, सुरु सुरुमा फोटो र नाम हेरेर मतदान गरेको भए चाँडै सकिन्थ्यो। यता सूची हेर्दै उता फोटो खोज्दै गर्दा ढिलाइ भइरहेको छ। प्यानल सूची बिना मतदान गर्न गएकाहरूले आधा घण्टाभित्रै सिध्याउने, तर सूची बोकेर गएकाहरूले 1.5 घण्टासम्म समय खपत गरिरहेको उहाँले जानकारी दिनुभयो। महाधिवेशनमा 2263 मतदाता छन्। उनीहरूले 642 उम्मेद्वारहरूबाट छानेर 301 पदका लागि मतदान गर्नुपर्छ। यही गतिमा मतदान हुँदा बिहिबार बिहान 4 बजेसम्म सकिने रामले बताएका छन्। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि जारी निर्वाचनमा मतदान केन्द्रमा मतदाता प्रवेश गर्ने समय बढाइएको छ। यसअघि बिहान 4 बजेसम्म तोकिएको समयलाई बढाएर बिहान 5 बजे पुर्याइएको निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलले जानकारी दिनुभएको हो। उपाध्यक्ष पोखरेलका अनुसार 2263 जना मतदाता रहेको निर्वाचनमा बिहिबार बिहान 4 बजेसम्म 1982 मत खसेको छ। बुधबार बिहान 9:30 बजेदेखि शुरू भएको मतदान बिहिबार बिहान 6 बजेसम्म सक्ने अनुमान गरिएको उहाँले बताउनुभयो। निर्वाचनमा अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल आफ्नो प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्।
भोजपुरका 33 वर्षीय ज्ञानेन्द्र राई पहिलो पटक नेकपा एमालेको महाधिवेशन प्रतिनिधि चुनिनु भएको हो। प्रतिनिधि बनेर काठमाडौँ आउँदै गर्दा उहाँलाई महाधिवेशनको माहौल कस्तो हुन्छ भन्ने ठ्याक्कै अनुमान थिएन। प्यानलगत प्रतिस्पर्धाको कुरा थियो नै, तर सार्वजनिक र आन्तरिक रूपमा पनि चुनावको वातावरण कस्तो होला भन्ने खुल्दुली मनमा थियो। उहाँ भन्नुहुन्छ, हामी सबै लाग्यौं, मतदानको दिन सबैले महसुस गर्नुभएको छ, एमालेमा प्रतिस्पर्धा छ तर स्वस्थ छ। प्यानलमा परेकै कारण भोट आउँछु र जित्छु भन्नेहरूलाई समेत मैदानमा भोट माग्न उत्रनुपर्ने वातावरण बनेको र यसको कारण महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्दैछन् भन्ने पर्नु रहेको उहाँको ठम्याइ छ। बाहिरबाट हेर्दा कसलाई भोट हाल्ने पहिले नै तय भएको जस्तो ठानिन सक्छ, तर यहाँ फरक छ। राई भन्नुहुन्छ, व्यक्तिको चालचलन, हाउभाउ, बोलीचाली जस्ता कारणले समेत फरक पर्दो रहेछ। राईले भने जस्तै उम्मेद्वारहरू भिरकुटी मण्डपमा बिहानैदेखि लाइनमा बसेका प्रतिनिधिहरूसँग मत माग्न व्यस्त देखिन्थे। मौलिक देखिन फरक फरक उपाय अपनाउनेहरू पनि थिए। केन्द्रीय सदस्य पदका उम्मेद्वार तुलसी नेउपाने तुलसीको बोटने बोकेर मतदान स्थल पुग्नुभयो। सङ्खुवा सभाका नेउपाने दिनभर यही शैलीमा मत मागिरहनु भएको देखिनुहुन्थ्यो। कैलालीका झपट रावल एक्सक्युज मी, झपट रावललाई खोज्नु भएको छ रे हो भन्दै मतदाता भेटिरहनु भएको थियो। महाधिवेशन प्रतिनिधि हो भन्थे वा हाँस्थे। रावल ल है मै हो झपट रावल भन्थे र अगाडि बढ्थे। कोही हजुरलाई एउटा कोसेली भनेर आफ्नो नाम र उम्मेद्वारको लिस्टमा रहेको नम्बर लेखेर दिइरहेका थिए। अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल महाधिवेशन प्रतिनिधिहरूसँग मत मागिरहनु भएको थियो। बन्द सत्र स्थल भिरकुटी मण्डप बाहिर प्यानलगत प्रचार कम र व्यक्तिगत प्रचार ज्यादा थियो। मतदान स्थलमा भेटिएका महाधिवेशन प्रतिनिधि र उम्मेद्वार सबै खुसी देखिन्थे। विवेकले मतदान गर्न पाएकोमा मकवानपुरकी गीता कुमारी प्रजा खुसी बाँड्दै हुनुहुन्थ्यो। मतदानपछि उहाँले भन्नुभयो, चुनावको वातावरण राम्रो छ, उम्मेद्वारले आफूलाई चिन्ने मौका पाए। सर्वसम्मत भन्दा मनमुटाव हुन्थ्यो, हामी पनि विवेकले मतदान गर्न पाउँदा खुसी भयौं। समग्रमा एमाले जन सबै खुसी छन्। उहाँलाई प्यानलगत पर्चा समेत दिएको थियो। मैले प्यानलगत पर्चा भित्र लगेन र आफूलाई मन लागेको व्यक्तिलाई मतदान गरे। खुलेर भोट माग्न र भोट हाल्न पाउँदा एमाले जन खुसी त थिए नै। यो खुसी सार्दै गर्दा अधिकांशले 2078 मङ्सिरमा चितवनमा भएको दशौं महाधिवेशन सम्झिए। चितवनका कृषि केसीका नजरमा एमालेको आन्तरिक प्रतिस्पर्धाका सन्दर्भमा प्रश्न गर्नेहरूलाई जवाफ दिने गरी 11औं महाधिवेशन भएको छ। दशौं महाधिवेशन र अहिलेको स्थितिमा निकै परिवर्तन भएको छ। अहिले जो पनि उठ्न पाएका छन् भोट हाल्नेलाई विवेक प्रयोग गर्ने वातावरण छ। उहाँ भन्नुहुन्छ, दशौंका सन्दर्भमा केही कुरा भए पनि लोकतान्त्रिक अभ्यासको दृष्टिमा 11औं महाधिवेशन दीर्घकालसम्म स्मरणीय हुनेछ। दशौं महाधिवेशनमा पनि निर्वाचन भएको थियो, तर अध्यक्षका प्रत्याशी भीम रावल पक्षधर नेताहरू खुल्न सकेका थिएनन्। त्यतिबेला केपी शर्मा ओली पक्षधरले मतदान गर्न लाइनमा बसेका प्रतिनिधिहरूलाई भोट नहाल्ने नामावली भन्दै पर्चा बाँडेको थियो, जसमा त्यति बेलाका अध्यक्षका भीम रावल सहित 11 जनाको नाम रहेको थियो। 11औंमा दशौं महाधिवेशनको जस्तो वातावरण छैन। तेस्रो पटक अध्यक्ष हुन उम्मेदवारी दिनुभएका केपी शर्मा ओली र ईश्वर पोखरेल दुवैले प्यानलगत रूपमा पर्चा बाँडेका छन्। दुवै प्यानलका उम्मेद्वार र प्यानल बाहिरका उम्मेद्वारले समेत एकसाथ भोट मागेका छन्। चितवन जिल्ला कमिटी सदस्य समेत रहनुभएका महाधिवेशन प्रतिनिधि केसीका अनुसार मदन भण्डारीले जनताको बहुदलीय जनवाद जवज ल्याए। यसको मर्म भनेकै आन्तरिक लोकतन्त्र हो। नेता केसी थप्नुहुन्छ, यसपटक यहाँ भोट हाल र नहाल कसैलाई कसैले भनेको छैन। उम्मेद्वारले आफूलाई भोट माग्ने कुरा स्वाभाविक हो। मतदाताले आफूले जाने अनुसार मतदान गरेका छन्। यही नै आन्तरिक लोकतन्त्र हो। नवौं महाधिवेशनदेखि निरन्तर प्रतिनिधि रहनुभएका पदमपाणी सुवेदी पनि यसपटक सकारात्मक हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, दशौंमा मत माग्न समेत नपाएको जस्तो कुरा बाहिर आएको थियो, यो पटक त्यस्तो छैन। भोजपुरका ज्ञानेन्द्र राईलाई चितवनमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा आन्तरिक लोकतन्त्रको अभ्यास भएन भनेर उठेको प्रश्नले घोचेको रहेछ। दशौंमा भन्दा अहिले धेरै नै लोकतान्त्रिक अभ्यास भएको छ, यो कुरा प्रतिनिधिले महसुस गरेका छन्। कसलाई मत दिँदैछु भनेर कारणसहित आन्तरिक रूपमा खुलस्त भन्न सकेका छौं, उहाँ भन्नुहुन्छ। मताधिकार विवेकले प्रयोग भएको छ। अब एमालेमा आन्तरिक लोकतन्त्रको प्रश्न छैन। एमालेका केन्द्रीय समिति सदस्य भीम केसीका अनुसार जबजले स्वस्थ प्रतिस्पर्धा मार्फत मतदाताको मन जितेर नीति र नेतृत्व चयन गर्ने कुराको वकालत गर्छ। यस्तै अभ्यास एमाले गर्दै आएको उहाँको बुझाइ छ। बर्दियाका केसी 5औं, 6औं, 10औं र 11औंमा प्रतिनिधि भएर महाधिवेशनमा सरिक हुनुभयो। यसपटक मतदान गरिसकेपछि उहाँले भन्नुभयो, पार्टीलाई प्रभावकारी बनाउने गरी मतदान गरियो, अन्यको पनि त्यस्तै होला भन्ने लागेको छ। दुवै प्यानलका उम्मेद्वार चुनिन्छन्। कुनै पनि कुरा कसैले राख्दा त्यसो पर क्रस चेक गर्ने हुँदा त्यो प्रभावकारी हुने र क्रस गर्ने गरी गरिने प्रश्नले पार्टीको हित गर्ने उहाँको राय छ। यस्तो अभ्यास हुन सकोस् भन्नेमा महाधिवेशन प्रतिनिधिहरू सचेत रहेको भन्दै उहाँ थप्नुहुन्छ, एमालेका सबै महाधिवेशन भव्य भएका छन्, यसपटक झन भव्य भएको छ। एमाले पहिले विधान र नेतृत्व चयन एकै पटक एउटै महाधिवेशनबाट गर्थ्यो। अघिल्लो महाधिवेशनबाट विधान महाधिवेशन र नेतृत्व चयन गर्ने गरी छुट्टा छुट्टै महाधिवेशन गर्न थालेको छ। नेतृत्व चयन गर्ने महाधिवेशनसम्म पार्टीमा प्रतिस्पर्धा गर्ने र प्रतिस्पर्धामा पराजित भएपछि पार्टीमा रहन नै नसक्ने वा नरहने दुवै प्रवृत्ति गलत भएको बताउनुहुन्छ अर्का महाधिवेशन प्रतिनिधि सञ्जय कुमार यादव सोराजी।
महोत्तरीका उहाँ एमालेमा आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास भएको अनुभव सुनाउनुहुन्छ। अध्यक्षले पेलेर अगाडि बढेको महसुस भएन। भोट हाल्न प्रतिनिधिलाई स्वतन्त्रता छ, उम्मेद्वार हुने स्वतन्त्रता पनि रह्यो। उहाँ भन्नुहुन्छ, प्रतिस्पर्धा रिजल्ट नआउँदासम्म हो, नत्र हामी एकै परिवारका हौं। जसले चुनाव जिते पनि सबै पार्टीमा रहने र कसैले गल्ती गर्न लागे खबरदारी गर्ने अभ्यासले निरन्तरता पाउने उहाँको विश्वास छ। जो नेतृत्वमा आए पनि लोकतन्त्रलाई बलियो बनाउने हो। पार्टीमा चुनाव हार्नेले पार्टी छोड्न पर्दैन र छोड्नु पनि हुँदैन। बरु आफ्नो नीतिअनुसार के र कसरी समाजलाई अगाडि बढाउने भनेर जित्नेलाई सम्झाइरहनुपर्छ। बाराकी चयन गुरुङका अनुसार जसले चुनाव जिते पनि एमालेका दुवै प्यानलको सशक्त उपस्थिति देखिनेछ। मध्य प्रदेश कमिटी सदस्य समेत रहेकी उहाँ भन्नुहुन्छ, दशौं र 11औंमा फरक छ। त्यो बेला भीम रावल एक्लै जस्तो हुनुहुन्थ्यो, यो पटक दुवै पक्ष सशक्त देखिन्छ। महाधिवेशन प्रतिनिधिहरूले लिस्टको हिसाबले मतदान नगरेको उल्लेख गर्दै उहाँ थप्नुहुन्छ, विवेक प्रयोग भएको छ। निर्वाचनपछि पनि एउटा पक्ष एक्लै अगाडि बढ्ने अवस्था हुँदैन, यसले सिंगो एमालेलाई जिताउँछ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदाताहरूले मत खसालिरहेका छन्। मंगलबार हुने भनिएको मतदान बुधबार बिहान 9:15 बजेबाट भृकुटी मण्डपमा सुरु भएको थियो। सुरुमा अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेलले मत खसाल्नुभयो। उहाँहरूले मत हाल्न 1 घण्टाभन्दा बढी समय लगाउनुभयो। भोट हाले पश्चात ओली केही फोटो सेसन ज्योति मगरदेखि कोमल ओलीसँग गफिनुभयो। मतदान एकदमै सुस्त भइरहेको थियो। ईश्वर र उहाँको टिम निरन्तर मत माग्न मैदानमा थियो। अहिले केपी शर्मा ओली त्यसपछि केपी शर्मा ओली मतदान स्थलमा पुग्नु भएको थियो। यस्तै एउटै व्यक्तिले 3 घण्टाभन्दा बढी समय लगाएर मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। चिट चोरेर अर्थात् लिस्ट हेरेर भोट हाल्दा ढिला भएको आयोगले बताएको छ। आयोगका अनुसार मतदान रातभर सञ्चालन हुनेछ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले निर्वाचनको परिणाम जस्तो सुकै आए पनि स्वीकार्य हुने स्पष्ट पार्नु भएको छ। बुधबार संचारकर्मीहरूसँग कुरा गर्दै नेता पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले पार्टीभित्र प्रतिस्पर्धाको राजनीति एमाले आत्मसात गरेको सिद्धान्त भएको भन्दै यसलाई अन्यथा लिन नहुने समेत बताउनुभयो। उहाँले पार्टीभित्र हुने प्रतिस्पर्धाले पार्टीलाई थप मजबुत र लोकतान्त्रिक बनाउन सहयोग पुग्ने भन्दै प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीभित्र प्रतिस्पर्धाको राजनीति भनेको हामीले आत्मसात गरेको विचार हो, त्यसकारण यसलाई के के नहोला भनेर सोच्नु हुँदैन। अरू पार्टीले यस्तो गरेको भए ओहो उत्पात राम्रो भनिन्थ्यो। एमाले प्रतिस्पर्धाको अभ्यास गर्दाखेरि यो त राम्रो हो भन्नु पर्यो नि। प्रतिस्पर्धा गर्न तयार हुनेले प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई पनि स्वीकार गर्छ, हामी स्वीकार्छौं। उहाँले महाधिवेशन प्रतिनिधिहरूले स्वविवेक प्रयोग गर्ने भन्दै उहाँहरूको मतको कदर गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेकी नेत्री विद्या भट्टराईले नेतृत्व परिवर्तनको अभ्यास लोकतान्त्रिक विधिबाट गर्दा आउने परिणामलाई सबैले स्वीकार्नुपर्ने बताउनु भएको छ। महाधिवेशन स्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले लोकतान्त्रिक प्रणालीलाई अभ्यास गर्दै गर्दा नेतृत्वबारे आकलन गर्नु व्यर्थ हुने बताउनुभयो। भट्टराईले भन्नुभयो, नेतृत्व परिवर्तनको अभ्यास लोकतान्त्रिक विधिबाट गर्नुपर्छ भनेर जुन अवलम्बन गरिन्छ भने त्यो विधिबाट जे आउँछ त्यसलाई स्वीकार्नुपर्छ। अब जब 70 वर्ष भन्ने प्रावधान हटाइयो, त्यो हटाइसके पछाडि त उहाँको वर्चस्वदेखि नै त्यही उमेर समूहबाट आउने कुरा स्वाभाविक भयो। उहाँले राजनीतिक दल सबै उमेर समूहको प्रतिनिधित्व हुने ठाउँ भएको बताउनुभयो। भट्टराईले थप्नुभयो, हामीले युवाहरूलाई आउनका लागि प्रेरित गर्नुपर्छ। त्यो प्रेरित गर्ने कुरामा हामीले यो पटक 33% पुर्याउनका लागि आरक्षित गर्नुपर्छ भन्ने हिसाबले नै युवाहरूलाई यति प्रतिशत दिनुपर्छ भनेर सुरुवात पनि गरिरहेका छौं। तर त्यो अझै पनि पर्याप्त छैन। सदस्यमा मात्र होइन, पदाधिकारीमा पनि अब नयाँहरूलाई आउनका लागि प्रोत्साहित गरेर जानुपर्छ भन्ने बहस सुरु भएको छ। नेत्री भट्टराईले प्यानल बनाएर चुनावी प्रतिस्पर्धा गरेपछि जित्नेले समन्वयकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। पोखरेलले काठमाडौँमा जारी 11औं महाधिवेशनले पार्टीलाई संगठनात्मक र वैचारिक रूपमा पुनर्व्यवस्थित गर्दै परिवर्तनको अपेक्षा पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीलाई विचार, संगठन र कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थित गर्न आवश्यक रहेको भन्दै त्यसैको लागि आफूहरूले उम्मेदवारी दिएको समेत दावी गर्नुभयो। उहाँले पार्टी सञ्चालन सामूहिक नेतृत्व अन्तर्गत विधि र पद्धतिमा हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पदाधिकारीमा धेरैजनाको उम्मेदवारी परेको कारण मतदानमा लामो समय लागेको समेत बताउनुभयो। नेकपा एमालेका नेता पदम गिरीले देशको राष्ट्रियता संकटापन्न रहेको भन्दै एमालेमा केपी ओलीकै नेतृत्वमा अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र स्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश संकटासन्न अवस्थामा रहेको, संविधानको रक्षा गर्नुपर्ने, मुलुकको राष्ट्रियताको रक्षा गर्नुपर्ने भएकाले एमालेमा दृढ र बलियो नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। यस समयमा केपी ओलीको नेतृत्वमा अघि बढ्नुपर्छ भन्ने हिसाबले सबै प्रतिनिधिको मानसिकता तयार रहेको बताउनुभयो। उहाँले 11औं महाधिवेशन भव्य र सभ्य रूपले सम्पन्न भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो महाधिवेशन अत्यन्त भव्य र सभ्य रूपले सम्पन्न हुँदैछ। आफ्नो नेता चयन गर्ने कुरामा महाधिवेशन प्रतिनिधिहरू लाइनमा लागेर खुसियालीको वातावरणमा अभिमत मार्फत आफ्नो नेता चयन गर्दै हुनुहुन्छ। यसले पनि 11औं महाधिवेशनमा ऐतिहासिक नै भएको छ। सबै कुरा नियमित रूपमा भइरहेको छ। मुलुक अत्यन्तै अप्ठ्यारो स्थितिमा छ। लोकतन्त्रमाथि एक किसिमको आक्रमण भइरहेको छ। संविधानको रक्षा गर्नुपर्ने स्थिति छ। मुलुकको राष्ट्रियता संकटको स्थितिमा छ। यस्तो परिस्थितिमा एमालेमा दृढ र बलियो नेतृत्वको आवश्यकता छ। यो नेकपा एमालेको मात्रै महाधिवेशन होइन, सिंगो राष्ट्रको हो। केपी ओलीको नेतृत्वमा अघि बढ्नुपर्छ भन्ने हिसाबले सबै प्रतिनिधिको मानसिकता देखिएको छ। नेता गिरीले नयाँ अनुहार केन्द्रीय कमिटिमा देखिने बताउनुभयो। नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठले पार्टीभित्र कुनै पक्ष विपक्ष नरहेको बताउनु भएको छ। बुधबार बन्द सत्रस्थल भृकुटी मण्डपमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। सबै एमाले भएकाले जित हार एमालेकै हुने उहाँको भनाइ थियो। सबैभन्दा पहिला देश रहेकाले देश रहे मात्रै पार्टी रहने पनि उहाँले बताउनुभयो। देश बनाउन राजनीतिक दलहरू रहनुपर्ने श्रेष्ठको भनाइ छ। सबैभन्दा पहिलो कुरा देश हो। देश रहे मात्रै हामीले पार्टी बनाउँछौं, त्यसपछि मात्रै जनताको समृद्ध नेपाल र सुखी नेपाली पूरा गर्न सक्छौं। पहिला देश नै हो। देश बनाउन पार्टी बस्नु जरुरी छ। नेकपा एमालेलाई जनताको मनमनमा समेट्नुपर्छ। कार्यकर्ताबाटै नेताहरू बन्ने हो उहाँले भन्नुभयो। आवधिक चुनावलाई विश्वास गर्ने पार्टीका नेताहरू हौं। कार्यकर्ताबाट नेता छानिने कुरा हो। कुन पक्ष विपक्ष छैनौं। हामी सबै यहाँ एक पक्ष एमाले नै छौं। जो राम्रा साथीहरूलाई विश्वास गर्छन् त्यसैले नेतृत्व गर्दछ उहाँले भन्नुभयो। नेकपा एमालेका नेता महेश बर्तौलाले स्वच्छ प्रतिस्पर्धा एमाले स्वीकारेको विधि भएको बताउनु भएको छ। बुधबार बन्द सत्रस्थल भृकुटी मण्डपमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले अहिले पनि जनताको प्रिय पार्टी भएको बताउँदै आजको कठिन राजनीतिक परिस्थितिमा निकास दिएर जान सक्ने सामर्थ्य एमाले मात्रै राख्ने बताउनुभयो। मुलुकलाई संवैधानिक र लोकतान्त्रिक मार्गबाट अघि बढाउने काम एमाले गर्ने बताउनुभयो। राजनीतिक स्थायित्वतर्फ लैजाने कार्यभार पूरा गर्ने गरी महाधिवेशनबाट आफूहरू एकताबद्ध हुने बताउनुभयो। निर्वाचित नेतृत्वले समग्र भावना समेटेर अघि बढ्ने उहाँको भनाइ छ। जुनसुकै प्रहार भए पनि नेकपा एमाले यो मुलुकको स्वाधीनता, लोकतन्त्र, संविधानको पक्षमा दृढताका साथ अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, एमाले जनताको प्रिय पार्टी हो। आजको कठिन राजनीतिक परिस्थितिमा निकास दिएर जान सक्ने सामर्थ्य एमाले राख्नुपर्छ। यस प्रकारको नेतृत्व यो महाधिवेशनबाट आउनेछ। मुलुकलाई संवैधानिक र लोकतान्त्रिक मार्गबाट अघि बढाउने काम गर्नेछ। राजनीतिक स्थायित्वतर्फ लैजाने कार्यभार पूरा गर्ने गरी हामी यो महाधिवेशनबाट एकताबद्ध हुनेछौं। प्रतिस्पर्धा देखिन्छ। स्वस्थ प्रतिस्पर्धा एमाले स्वीकारेको विधि हो। यसबाट निर्वाचित नेतृत्वले समग्र भावना समेटेर अघि बढ्छ। एमालेमाथि धेरै प्रहार छन्। जुनसुकै प्रहार भए पनि नेकपा एमाले यो मुलुकको स्वाधीनता, लोकतन्त्र, संविधानको पक्षमा दृढताका साथ अघि बढ्छ। प्रतिक्रियावादी शक्तिहरूले एमाले जस्तो राजनीतिक शक्ति कमजोर बनोस् भन्ने चाहन्छन्, तथापि हामी देशहितको पक्षमा उभिएका छौं। नेता बर्तौलाले एमाले फुटोस् र एमालेबाट मान्छे आएपछि पार्टी बनाउँछु भन्दै हिँडेकाहरूको चाहना कहिल्यै पूरा नहुने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशन तोकिएकै मितिमा नहुने संकेत गर्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिले पुस 26 देखि महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशनको मुखमा क्रियाशील सदस्यता फारममा विवाद देखिएपछि कोइरालाले समयमा नै नहुने संकेत गर्नुभएको हो। विराटनगर विमानस्थलमा बुधबार संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले तोकिएको मितिभन्दा केही दिन पर सर्न सक्ने बताउनुभयो। महाधिवेशनको मिति सर्ने हल्लाको विषयमा उहाँले धेरै चिन्ता नलिन पनि आग्रह गर्नुभयो। महाधिवेशनको मिति सर्छ भन्ने पत्रकारले सोधेको प्रश्नमा उहाँले भन्नुभयो, अहिले त्यो नसोचौँ न, हामी समयमै गरौं भन्ने हो, तर क्रियाशीलमा सिरियल नम्बर नै नभएकाले क्रियाशील भरेर त तोकिएको मितिमा गर्छु भनेर भन्नु पनि अलिकति अर्थात् समस्या नै हुन्छ। सिरियल नम्बर नभएको क्रियाशील सदस्यता फारम स्वीकार्य नहुने पनि उहाँले बताउनुभयो। सिरियल नम्बर नभएको क्रियाशील सदस्यता फारम स्वीकार्य हुँदैन भनेर हामीले सभापतिजीलाई भनिसकेका छौं र त्यो क्यान्सल पनि भएको छ। उहाँले भन्नुभयो, सिरियल नम्बर नभएको फारम कसैले नभर्नुहोला, नयाँ फारमहरू छिट्टै साथीहरूको माझमा आउनेछन्। कोइरालाले आफूले तोकिएको समयमा निर्वाचन गराउने आकांक्षा राखेको भए पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताउनु भएको छ। संविधानलाई ट्र्याकमा ल्याउन फागुन 21 गते निर्वाचन गर्नुको विकल्प नभएको उहाँले बताउनुभयो। बुधबार विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले यस्तो बताउनु भएको हो। सरकार बनेदेखि नै संविधान ट्र्याक बाहिर गएको भन्दै फागुन 21 गते निर्वाचन नभए झन ठूलो संवैधानिक संकट आउने भएकाले कांग्रेसले निर्वाचनमा जोड़ दिएको बताउनुभयो। तोकिएको समयमा निर्वाचन नभई संसद पुनर्स्थापनाको सम्भावना बलियो हुने उहाँको भनाइ छ। नेता कोइरालाले आगामी महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार हुने कुरामा ढुक्क हुन आग्रह गर्नुभयो। फरक प्रसंगमा नेता कोइरालाले नेपाली कांग्रेसको विधान अनुसार शेरबहादुर देउवा पुनः सभापतिको उम्मेद्वार हुन नमिल्ने जानकारी दिनुभयो। उहाँले तोकिएको समयमा नै कांग्रेसको महाधिवेशन हुनुपर्ने धारणा राख्नुभयो।
कोइरालाले यदि तोकिएको मितिमा निर्वाचन नभए देशमा संवैधानिक संकट आउने पनि दावी गर्नुभयो। चुनाव नहुने हो भने संसद पुनर्स्थापनाको माग अगाडि बढेर जान्छ। कोइरालाले भन्नुभयो, अहिलेको सरकार संविधान अनुसार बनेको होइन। यदि संविधानलाई अझै डिरेल गर्दै जाने हो भने देशको अवस्था के हुन्छ भन्ने बुझ्न जरुरी छ। त्यसकारण संसद पुनर्स्थापना भएर अगाडि जानुपर्छ। सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21मा निर्वाचन घोषणा गरे पनि चुनावको तयारी स्वरूप कार्य अगाडि बढाउन नसकेको उहाँको भनाइ छ। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएका कारण आम निर्वाचनमा भाग लिएर जाने निर्णय गरिसकेको उहाँले बताउनुभयो। संसद पुनर्स्थापनाको मागसहित कांग्रेसका केही नेताहरू अदालत गएको उहाँको भनाइ छ। हामीले निर्वाचनमा भाग लिने भनेका छौं, उहाँले भन्नुभयो, तर व्यक्तिगत स्वतन्त्रताको ख्याल गर्दै सांसदहरू सर्वोच्च अदालत जानुलाई अन्यथा लिनु हुँदैन। आफूहरू निर्वाचनको लागि तयार भए पनि सरकारले वातावरण नबनाएको उहाँको आरोप छ। तोकिएको समयमा निर्वाचन नभई संसद पुनर्स्थापनाको सम्भावना बलियो हुने कोइरालाको भनाइ छ। यो सरकार त संविधान अनुसार त भएको होइन, निर्वाचन कहिले हुन्छ भन्ने पनि छ। चुनाव त सरकारले गराउनु पर्यो। नेताहरूलाई भ्याली अर्थात् काठमाडौँ उपत्यका छोड्न नदिएर सरकारले कस्तो चुनाव गराउन खोजेको हो, उहाँको प्रश्न थियो। भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई उपत्यका छोड्न नपाउने निर्णय गरेको छ। कोइरालाले सरकारको यस्तो निर्णयप्रति आपत्ति जनाउनुभयो। त्यस्तै उहाँले पार्टीको 15औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने पनि बताउनुभयो। पार्टी महाधिवेशन पनि तोकिएकै समयमा हुनुपर्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेस तेह्रथुमले प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ महामन्त्री गगन थापाको एकल नाम सिफारिस गरेपछि विवाद हुने देखिएको छ। 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसका 57 जना उम्मेद्वारले प्रत्यक्षतर्फ जित्दा एकमात्र महिला केन्द्रीय सदस्य सीता गुरुङले तेह्रथुमबाट जित्नु भएको थियो। तर अहिले जिल्ला कार्यसमितिले उम्मेद्वारका रूपमा उहाँको नाम सिफारिस गरेन। बरु काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव जितिरहनुभएका महामन्त्री थापाको नाम सिफारिस गर्यो। उम्मेद्वार सिफारिस गर्न राखिएको जिल्ला कार्यसमितिको बैठकमा क्रियाशील सदस्यता व्यवस्थापन समितिको सदस्य भएको र समितिको बैठक रहेकाले आफू उपस्थित हुन नसक्ने भन्दै प्रतिनिधि सभामा प्रत्यक्षतर्फ सिफारिस गरिदिन गुरुङले लिखित पत्र पठाउनु भएको थियो। पत्रमा गुरुङले लेख्नु भएको छ, नेपाली कांग्रेस जिल्ला कार्यसमितिले मिति 2082 मंसिर 21 गतेका दिन प्रतिनिधि सभा सदस्यमा निर्वाचन, प्रत्यक्ष र समानुपातिक निर्वाचनका उम्मेद्वार एवं राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको नामावली सिफारिस गर्न आह्वान गरेको बैठकमा क्रियाशील सदस्यता व्यवस्थापन केन्द्रीय समितिमा सदस्य नरहेको र 15औं महाधिवेशन कार्यतालिका अनुसार तीव्र रूपमा गर्नुपर्ने गहन जिम्मेवारी भएकाले उक्त बैठकमा उपस्थित हुन नसकेको बेहोरा जानकारी गराउँदै प्रतिनिधि सभा सदस्य निर्वाचनमा मेरो पनि प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फको उम्मेद्वारमा नाम सिफारिस गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला कार्यसमिति बैठकले महामन्त्री थापाको एकल नाम सिफारिस गर्यो। पार्टीको काम भएकाले आउन पाइन, उम्मेद्वार सिफारिस गरिदिनु भन्दै गुरुङले लिखित पत्र पठाउँदा पनि किन सिफारिस गरिदिनु भएन भन्ने प्रश्नमा कांग्रेस तेह्रथुमका सभापति अर्जुन बहादुर तुम्बाहाम्फेले भन्नुभयो, त्यस्ता पत्र त कति आउँछन् कति आउँछन्। सभापति तुम्बाहाम्फेले गुरुङको नाम सिफारिस नहुनुमा कारण अर्कै रहेको बताउनुभयो। अनुशासनका नाममा केन्द्रले गरेको निर्णयका कारण गुरुङको नाम सिफारिसमा नपरेको उहाँको भनाइ छ। तेह्रथुमका कांग्रेस नेता तुलसी सुब्बालाई अनुशासनको कारबाही गरिएको छ। गुरुङले जिल्लामा गल्ती नै नगरेका सिनियर नेताहरूमाथि उजुरी गरेर कारबाही गराएकाले उहाँको नाम जिल्ला कार्यसमितिले सिफारिस नगरेको तुम्बाहाम्फेले प्रस्ट्याउनुभयो। गुरुङ भने जिल्ला कार्यसमितिको सिफारिसमा नपर्नुमा अनभिज्ञता प्रकट गर्नुहुन्छ। महामन्त्री सिफारिस भएपछि म हुन्छु त, भोलि प्रधानमन्त्री हुने मान्छे, पार्टीको सभापति हुने मान्छे, सहरका माननीय महामन्त्री थापाले गाउँका समस्या पनि बुझ्नुहुन्छ, उहाँले व्यङ्ग्यात्मक तरिकाले भन्नुभयो। त्यहाँबाट निर्वाचित भएपछि भोलि नीति कार्यक्रम ल्याउन पनि सहज होला भनेर सिफारिस गरिएको होला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक धार्मिक सांस्कृतिक सम्पदा पूर्वाधार लगायत हरेक दृष्टिकोणले सम्पन्न रहेको बताउनु भएको छ। झापाको हल्दीबारी गाउँपालिका 1 र 5 जोड्ने भोल्का मार्गको बुधबार उद्घाटन गर्दै उहाँले हरेक दृष्टिकोणले सम्पन्न नेपाल नबन्नुपर्ने कुनै कारण नरहेको धारणा राख्नुभयो। विश्वका धेरै मुलुकहरूले फड्को मारिसकेको अवस्थामा नेपाल नबन्नुपर्ने कारण छैन। यहाँ प्राकृतिक स्रोत पर्याप्त छ, हामी सांस्कृतिक सम्पदामा धनी छौं। उहाँले भन्नुभयो, स्रोतको सही सदुपयोग गर्दै परिणाम प्राप्त गर्न मुलुकको शिक्षा नीति, राजनीति र नेतृत्व परिवर्तन गर्न आवश्यक छ। शिक्षा नीति, राजनीति र नेतृत्व सही भएमा देश 5 देखि 10 वर्षमा बन्ने उल्लेख गर्दै अध्यक्ष लिङ्गदेनले भ्रष्टाचार नियन्त्रण गरेर असल सोचका साथ सबैले सकारात्मक समन्वय गरी देश विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो। 7-8 वर्ष अघि कालोपत्रे सडक हेर्न छिमेकी पालिका र बिर्तामोड र भारत जानुपर्ने अवस्था आएको थियो। उहाँले भन्नुभयो, अहिले हल्दीबारीका सबै मुख्य सडकहरू कालोपत्रे भइसकेका छन्। यो विकासको चरण अन्तर्गत पर्दछ। पूर्वाधार निर्माण हुनु मात्र ठूलो विषय नभई त्यसको संरक्षण गर्दै त्यसको माध्यमबाट नागरिकको जीवनस्तर उठाउनेतर्फ योजनाबद्ध रूपमा काम गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले भन्नुभयो, सडक बनेको छ, सडकको संरक्षण र सम्वर्धन गर्दै रोजगारी सिर्जना गर्नतर्फ सरकार भएका निकायको ध्यान जरुरी छ। कार्यक्रममा गाउँपालिका अध्यक्ष लिङ्गदेनले झापाका 15वटा स्थानीय तहमध्ये गाउँपालिकामा सबैभन्दा कम बजेट रहेको बताउँदै सोही कारणले आन्तरिक आम्दानी पनि कम हुने गरेको उल्लेख गर्नुभयो। उहाँले प्राप्त बजेटका आधारमा विकास निर्माणलाई सन्तुलित रूपमा अघि बढाउँदै लगेको जानकारी दिनुभयो। गाउँपालिकाले कक्षा 12 सम्म निशुल्क पठन पाठन र 10,000 लिटरसम्म खानेपानी निशुल्क उपलब्ध गराउँदै आएको छ। उहाँले भन्नुभयो, नागरिकलाई धेरैभन्दा धेरै सुविधा दिने गरी बजेटको प्रयोग गरिरहेका छौँ। आगामी दिनमा पूर्वाधार विकास, सुविधा विस्तार लगायतका क्षेत्रमा आवश्यकता अनुसार काम गर्दै जाने उहाँको भनाइ छ। गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी देवी मैनाली, हल्दीबारी 1 वडाध्यक्ष देवी बहादुर थापा, राजनीतिक दलको तर्फबाट नेपाली कांग्रेस हल्दीबारीका कोषाध्यक्ष राजेन्द्र ओलीले आफ्नो धारणा राख्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जेनजी युवाहरूको आन्दोलनको अधुरो काम पूरा गर्ने जिम्मेवारी अब राष्ट्रवादी शक्तिमा आएको बताउनु भएको छ। अहिलेको अवस्थामा कांग्रेस र कम्युनिस्टप्रति जनतामा तीव्र वितृष्णा र घृणा रहेको भन्दै जनताले विकल्प खोजिरहेको र विकल्प हुन सक्ने क्षमता राष्ट्रवादी शक्तिहरूमा मात्र रहेको थापाले जिकिर गर्नुभएको छ। राप्रपा नेपाल आबद्ध पूर्व प्रहरी परिषदको भेलालाई सम्बोधन गर्दै थापाले भन्नुभयो, राष्ट्रवादी शक्तिहरूको एकता अहिलेको आवश्यकता हो। त्यस्तो एकता कायम गर्न अब कति पनि ढिलो गर्न नहुने भन्दै थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीचको एकता सकारात्मक रूपमा अघि बढिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले थप्नुभयो, हामीहरूका बीचमा कुनै विवाद बाँकी छैन। एकता हुन ढिलो भइरहेकोमा पार्टीका कार्यकर्ता, सहयोगी र शुभचिन्तकहरूमा चिन्ता देखिन्छ। ढिलो भएको छ, तर म आशावादी छु यो प्रक्रिया चाँडै टुङ्गिन्छ। उहाँले राष्ट्रवादी शक्तिहरू एक भएको अवस्थामा सबैभन्दा ठूलो शक्ति हामी नै हुने समेत दावी गर्नुभयो। जेनजी आन्दोलन जाँचबुझ आयोगले अर्को हप्ता राजनीतिक नेतृत्वसँग बयान लिने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतकालाई पक्राउ गरी बयान लिनुपर्ने चर्चा भइरहेका बेला बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी आयोगले अर्को हप्ता राजनीतिक नेतृत्वहरूसँग पनि बयान लिन लागि जानकारी गराएको हो। प्रधानमन्त्री कार्कीसँगको भेटपछि आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले अर्को हप्ता आयोगले बाँकी रहेका सबैलाई बयानमा बोलाउने तयारी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सबैलाई बोलाउँछौँ, अर्को हप्ता बोलाउँछौँ, सबैलाई बोलाउँछौँ, नआउनेहरूलाई के गर्ने भन्ने विषयमा पछि नै कुरा गरौँला। अन्तरिम सरकारले जेनजी आन्दोलनको क्रममा ठूलो धनजनको क्षति भएको भन्दै अनुसन्धान गरी दोषी उप कारबाही गर्ने कार्यदेशसहित कार्की नेतृत्वको सो उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। सरकारले जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सो आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहितका आयोगका पदाधिकारीहरूसँगको भेटमा आयोगको म्याद थप गर्ने बताउनु भएको हो। आफूहरूको माग अनुसार प्रधानमन्त्री कार्कीले आयोगको म्याद थप गर्ने बताउनु भएको आयोगका अध्यक्ष कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीसँग भेट गरी अध्यक्ष कार्कीले काम नसकिएको भन्दै आयोगको म्याद एक महिना थप गर्न आग्रह गर्नुभएको थियो। आयोगको उक्त माग अनुसार आयोगको म्याद थप गर्न प्रधानमन्त्री कार्की सहमत हुनुभएको अध्यक्ष कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो म्याद सकिन लाग्यो, काम अझै बाँकी छ। हामी प्रधानमन्त्रीज्यूसँग त्यही कुराकानी गर्न आएका हौं। एक महिना हामीलाई थप्नुपर्छ, समय पुगेको छैन। के गर्ने भन्दाखेरि 2 हप्ता बढी त बिदा नै भयो। प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, त्यसकारण काम गर्न ढिलाइ भयो, त्यसकारण एक महिना थप्नु पर्यो भन्यो। प्रधानमन्त्रीज्यूले प्रस्ताव पठाउनु थपिदिन्छु भन्नुभयो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। कार्यदेश अनुसार बाँकी कामलाई पूरा गर्न थप एक महिनाको समय आवश्यक भएकाले प्रधानमन्त्री कार्कीसँग सो विषयमा छलफल गरिएको अध्यक्ष कार्कीले बताउनुभयो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउनुहुँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताउनुभयो। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन एकमात्र विकल्प भनेको निर्वाचन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई विदितै छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौं। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका धेरै काम अगाडि बढाइसकेका छौं। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौं। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप स्पष्ट पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबल्याउने, कानून हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको भूमिका पनि उत्तिकै हुन्छ। आउनुस् यसमा हातेमालो गरौं। प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउन नहुने बताउनुभयो। शान्ति खलबल्याउने, कानून हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि बताउनुभयो। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र तोकेको छ। बुधबार आयोगले सातै प्रदेशका लागि मतदान स्थल तथा केन्द्रको टुङ्गो लगाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश सरकारको राजधानी भएका जिल्लामा मतदान केन्द्र तथा स्थल तय गरिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभाका सदस्य, स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू लगायत मतदाता हुन्छन्। सरकारले वैदेशिक रोजगारीमा जान चाहने जेनजी आन्दोलनका घाइते तथा मृतकका परिवारलाई निशुल्क पठाउने भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका र मृतकका परिवारलाई वैदेशिक रोजगारीमा जान राज्यले सहजीकरण गर्ने भएको हो। त्यस्तै स्वदेशमा काम गर्न चाहनेका हकमा सिपमूलक तालिम प्रदान गरिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घाइते तथा मृतकका परिवारलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम प्रदान गर्न लागेको हो। मन्त्रालयले व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान मार्फत उनीहरूलाई सिपमूलक तालिम प्रदान गर्न लागेको हो। कोही वैदेशिक रोजगारीमा जान चाहनेको हकमा म्यानपावर व्यवसायीसँगको समन्वयमा निशुल्क पठाउने व्यवस्था मिलाउन लागि मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिइने बताउनुभयो। त्यसका लागि मन्त्रालयले आन्तरिक गृह कार्य अघि बढाएको उहाँको भनाइ छ। नवनियुक्त श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले उनीहरूलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम दिने गरी काम अघि बढाउन निर्देशन दिनुभएको थियो। त्यस्तै वैदेशिक रोजगारीमा जान चाहनेलाई निशुल्क जाने व्यवस्था मिलाउन समेत निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशन अनुसार मन्त्रालयले आवश्यक गृह कार्य अघि बढाएको हो। मन्त्री भण्डारीले वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष भुवन गुरुङ लगायत पदाधिकारीसँग समेत छलफल गर्नुभएको थियो। छलफलमा वैदेशिक रोजगारीमा जान चाहनेलाई निशुल्क पठाउन समन्वय गर्न अनुरोध गर्नुभएको थियो। सिपमूलक तालिम लिएकालाई स्वदेशमै काम गर्न खोजे सोही अनुसार गरिने र वैदेशिक रोजगारीमा जान चाहेको खण्डमा संघसँगको समन्वयमा अघि बढ्ने गरी छलफल भएको थियो। छलफलका क्रममा निशुल्क वैदेशिक रोजगारीमा पठाउन आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता संघले व्यक्त गरेको थियो। मन्त्रालयले यसका लागि जेनजी रोजगार सहजीकरण संयन्त्र निर्माण गर्ने भएको छ। प्रवक्ता घिमिरेले उक्त संयन्त्रले घाइते तथा मृतकका परिवारका सदस्यलाई मर्यादित र सुरक्षित आन्तरिक र बाह्य रोजगारी अवसर सुनिश्चित गरिने बताउनुभयो। जेनजी आन्दोलनका घाइतेका परिवार र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिने र त्यसलाई कसरी रोजगारीसँग आन्तरिक रोजगारीसँग जोड्ने भन्नेमा मन्त्रालयले वर्कआउट सुरु गरेको छ। मन्त्रीज्यूको निर्देशन अनुसार सुरु गरिएको हो, प्रवक्ता घिमिरेले भन्नुभयो। तालिम लिएका मध्ये कोही वैदेशिक रोजगारीमा जान चाहे संघ लगायत संस्थासँग समन्वय गरेर निशुल्क पठाइने उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा जाने श्रमिकका हकमा वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत तालिम दिने गरिएको छ। साथै विभिन्न संघ संस्था मार्फत समेत तालिम प्रदान गर्ने गरिएको छ। प्रतिष्ठान, सिटिभिटी लगायत सरकारी निकायबाट आन्तरिक रोजगारीका लागि सिपमूलक तालिम प्रदान गर्दै आएका छन्। घाइतेका परिवार र मृतकका परिवारसँगको समन्वय, छलफल र परामर्शमा उनीहरूलाई आवश्यक पर्ने तालिम प्रदान गरिने प्रवक्ता घिमिरेले बताउनुभयो। बजारमा बिक्री हुने खालको तालिम दिइसकेपछि आन्तरिक रोजगारीका लागि पनि पहल गर्ने र बाह्यतर्फ वैदेशिक रोजगार व्यवसाय संघ लगायतसँग समन्वय गरेर एथिकल रिक्रुटमेन्ट मार्फत निशुल्क पठाउने भन्ने छ, घिमिरेले भन्नुभयो। मन्त्रालयमा आन्तरिक सहजीकरण सेल बनाउन गृह कार्य पनि भइरहेको छ। जेनजी आन्दोलनका क्रममा करिब 2500 घाइते भएका छन् भने 76 जनाको मृत्यु भएको थियो। सरकारले जेनजी आन्दोलनलाई जनआन्दोलन मान्यता दिएको थियो। सरकार र जेनजी प्रतिनिधिबीच 10 बुँदे सहमति भएको थियो। सहमति अनुसार शहीद परिवार तथा घाइतेको तत्कालीन र दीर्घकालीन आवश्यकताको यथोचित सम्बोधन गर्न सम्बन्धित शहीद परिवार र घाइतेसँगको परामर्श तथा समन्वयमा तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरी अन्तरिम राहत, क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार तथा मनोसामाजिक परामर्श, निशुल्क शिक्षा, रोजगारी, सामाजिक सुरक्षा एवं अर्थपूर्ण स्मृतिकरण मेमोरियलाइजेशन समेतको परिपूरणीय व्यवस्था सुनिश्चित गरिने सहमति भएको थियो। नेपालका लागि चीनका राजदूत चेन सोङले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गर्नुभएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट भएको हो। भेटका क्रममा दुवै पक्षले नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल गर्नुभएको छ। राजदूत चेन सोङले नेपालको विकास र समृद्धिमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बताउनुभयो। यो भेटले दुई छिमेकी राष्ट्रबीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।
सो अवसरमा राजदूत सोङले चीन नेपालको घनिष्ठ मित्र भएकाले नेपालको विकास निर्माणका हरेक पक्षहरूमा सहयोग गर्दै आएको र सो क्रम भविष्यमा पनि निरन्तर रहने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले राजदूत सोङ आफ्नो सफल कार्यकाल पूरा गरी स्वदेश फिर्ता हुन लाग्नु भएकोमा बधाई तथा सफल यात्राको कामना गर्नुभयो। साथै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहनुका साथै नेपालको भूमिबाट चीनको राष्ट्रिय हित विपरीत कुनै पनि गतिविधि हुन नदिने विश्वास दिलाउनुभयो। चीनबाट सदाझैं नेपालको विकास निर्माणमा साथ, समर्थन र सहयोग प्राप्त हुने आशा पनि उहाँले व्यक्त गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्याम कुमार घिमिरे सहितले दायर गर्नुभएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मंगिर 23 गते दायर भएको रिटमा बुधबार संवैधानिक इजलासको 8औं नम्बरमा परेको थियो। घिमिरेले रिटमाथि कारण देखाउ आदेश जारी भएको जानकारी दिनुभयो। अर्का रिट निवेदक खम्ब बहादुर खातीले पुस 16 गतेका लागि पेशी तोकिएको जानकारी दिनुभयो। उहाँले यससँग सम्बन्धित अन्य रिटलाई पनि सँगै सुनवाई गर्न लागि बताउनुभयो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। कांग्रेसको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकाले तत्काल पुनर्स्थापनाको माग पनि गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै बदर गरी ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन समेत माग गरिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेन्जीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले वर्तमान अन्तरिम सरकारलाई फागुन 21 र जेन्जीहरूले पछिल्लो समय निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतिको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर अलिकति मलाई चिसो परिरहेको छ कि जेन्जीले आमा भन्नुहुन्छ तर पछिल्लो कालखण्डमा आएर स्वर परिवर्तन गरेको छ। चुनाव हुन दिँदैनौ भनिरहेको छ, यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। निर्वाचन हुनै पर्ने र निर्वाचन सफल बनाउने काममा जेन्जीहरूले पनि सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। महानगर प्रमुख महर्जनले जेन्जीहरूको बुद्धि पलाउन बाँकी रहेको उल्लेख गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले श्रमिकको सम्मान एवं देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने बताउनु भएको छ। श्रम संस्कृति पार्टी धरान नगर समितिले आयोजना गरेको सवारी चालक र मजदूर सम्मान तथा अभिनन्दन कार्यक्रममा उहाँले भन्नुभयो, काम सानो ठूलो हुँदैन, सबैले श्रम गर्नुपर्छ। श्रमिकको सम्मान नगर्दा सोचे जस्तो देशमा विकास हुन सकेको छैन। श्रम संस्कृतिले मात्र राष्ट्रको समृद्धि सुनिश्चित गर्न सक्छ। अध्यक्ष साम्पाङले नेपाली समाजमा कामलाई सानो ठान्ने चलनलाई चुनौती दिँदै भन्नुभयो, देशमा कामलाई सानो भनिएकै कारण विकास भएको छैन। हामीले श्रमिकलाई अपमान गर्न हुन्न र सबै श्रमिकको सम्मान सुनिश्चित गर्नुपर्छ। आगामी चुनावपछि श्रमिकै प्रधानमन्त्री बन्नेछ। विकास र निकास श्रम संस्कृतिले मात्र सम्भव छ। उहाँले अगाडि भन्नुभयो, श्रमिक भनेको केवल ढुङ्गा, गिटी वा बेल्चा बोकेर काम गर्ने मात्र होइन, शारीरिक श्रम गरेर जीविकोपार्जन गर्ने सबै मान्छे श्रमिक हुन्। हामी सबै श्रमिक हौं र श्रमिकको सम्मानले मात्र समाज र राष्ट्र अगाडि बढ्छ। कार्यक्रममा सवारी चालक, मजदूर, सामाजिक संघ संस्था र पार्टीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको पूर्ण बैठक बुधबार विभिन्न समसामयिक प्रस्ताव र सांगठनिक निर्णयहरू गर्दै सम्पन्न भएको छ। मंगलबारदेखि राजधानीमा शुरू भएर बुधबार सम्पन्न बैठकले पार्टीको विधान निर्माण, संगठन विस्तार र आगामी राजनीतिक कार्यदिशा तय गर्दै वामपन्थी, प्रगतिशील र लोकतान्त्रिक शक्तिहरूबीच वृहत ध्रुवीकरणको आह्वान गरेको छ। बैठकले पार्टीलाई आगामी निर्वाचनसम्म सशक्त बनाउन तथा अन्य विचार मिल्ने शक्तिहरूसँग एकताका लागि निर्वाचन परिचालन तथा वार्ता संवाद समिति गठन गरेको छ। समितिको संयोजकमा नेता जनार्दन शर्मा रहनु भएको छ भने सदस्यहरूमा सन्तोष परियार, ओजस्वी भट्टराई, सत्यनारायण भगत, घनमान सिंह गुरुङ र लक्ष्मी गुरुङ रहेका छन्। बैठकले पारित गरेको 14 बुँदे समसामयिक प्रस्तावमा विदेशमा रहेका नेपालीहरूलाई त्यहीँबाट मतदान गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने, 18 वर्ष पुगेकालाई उम्मेद्वार बन्न पाउने व्यवस्था गर्नुपर्ने र आगामी निर्वाचनमा नो भोट राइट टु रिजेक्टको व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग गरिएको छ। साथै भ्रष्टाचारमा संलग्नहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, सहकारी पीडितहरूको बचत तत्काल फिर्ता गराउनुपर्ने र मिटर ब्याजी तथा लघु वित्तका समस्या समाधान गर्नुपर्नेमा बैठकले जोड़ दिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी सम्झौताको स्वागत गर्दै त्यसलाई तत्काल कार्यान्वयनमा लैजान पनि पार्टीले माग गरेको छ। सांगठनिक सुदृढीकरणका सन्दर्भमा बैठकले पार्टीका केन्द्रीय सदस्यहरूका लागि मासिक न्यूनतम 1000 रुपियाँ र साधारण सदस्यका लागि 50 रुपियाँ लेभी निर्धारण गरेको छ। पार्टीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सुदन किराँतीको संयोजकत्वमा आर्थिक समिति गठन गरिएको छ। साथै एक प्रदेश एक उत्पादनको नीति लिँदै उत्पादनसँग पार्टीलाई जोड्ने निर्णय समेत भएको छ। बैठकले आगामी पुस 12 गतेभित्र सातै प्रदेशमा पार्टीको एकता बैठक सम्पन्न गर्ने गरी कार्यविभाजन गरेको छ। जसअनुसार बागमती प्रदेशको एकता बैठकका लागि दुर्गा सोभ, गण्डकीमा सन्तोष परियार, कोशीमा सुदन किराँती, मधेसमा सुरेन्द्र जयसवाल र लुम्बिनीमा ओजस्वी भट्टराईलाई जिम्मेवारी तोकिएको छ। अन्य प्रदेशको हकमा आन्तरिक सल्लाह बमोजिम जिम्मेवारी हेरफेर गरिने बताइएको छ। यसैगरी बैठकले अध्यक्ष मण्डलका सदस्यहरूको कार्यविभाजन गर्दै विभिन्न विभाग र आयोगहरूलाई पूर्णता दिएको छ, जसमा निर्वाचन आयोग प्रमुखमा कृष्ण शर्मा, अनुशासन आयोग प्रमुखमा राजु नेपाली र पुनरावेदन आयोगमा तिलकराम शर्मालाई जिम्मेवारी दिएको छ। यस्तै प्रवास विभागको जिम्मा ओम शर्मालाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रतिनिधि सभाको अर्थ समितिका सभापति सन्तोष चालिसेले आफूमाथि अनुसन्धान हुन थालेपछि नक्कली तमसुक बनाएर पेश गरेको आरोप लगाएको छ। अख्तियारले विशेष अदालतमा पेश गरेको आरोपपत्रमा चालिसेले गोकर्णेश्वर नगरपालिकाको मेयर हुनुभन्दा अघिको मिति राखेर तमसुक बनाएको आरोप लगाएको छ। उक्त तमसुकमा चालिसेले 46 लाख रुपियाँ ऋण लिएको उल्लेख छ। आफ्नो सम्पत्ति अनुसन्धान हुन थालेपछि चालिसेले फागुन 2075 सालमा सोनाम शेर्पासँग 46 लाख रुपियाँ ऋण लिएको भनी दावी गर्दै तमसुक पेश गर्नुभएको थियो। आफूले कमाएको सम्पत्तिको वैध स्रोत देखाउन नसकेपछि उहाँले मेयर हुनुभन्दा पहिले नै ऋण लिएको जिकिर गरेको अख्तियारको दावी छ। उक्त तमसुक गोकर्णेश्वर नगरपालिकाको कार्यभाग वडाध्यक्षको भूमिकामा रहनुभएका नन्दलाल श्रेष्ठले प्रमाणीकरण गरिदिएको भनी चालिसेले अख्तियारमा पेश गर्नुभएको थियो। तर अनुसन्धान हुँदै जाँदा न 46 लाख रुपियाँको कारोबार गरेको भेटियो, न गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 को कार्यालयको दर्ता किताबमा नै त्यो विवरण थियो। अर्कोतर्फ वडा सदस्य नन्दलाल श्रेष्ठलाई कार्यभाग वडाध्यक्षको जिम्मेवारी दिएको विवरण नगरपालिकामा हुनुपर्नेमा त्यो पनि थिएन। अख्तियारले यी प्रश्न उठाई चालिसेले लिएको ऋण र पेश गरेको तमसुक सत्य नभएको भनी विशेष अदालतमा मुद्दा पेश गरेको हो। अख्तियारमा परेको उजुरीमा नै उहाँ मेयर भएर काम गर्दा योजना छनौट र वितरणमा कमिसन लिने गरेको, आफू अनुकूलका मानिसहरूलाई कामै नगरी रकम बाँडेको, मापदण्ड विपरीत योजनाहरू छनौट गरेको, गुणस्तरहीन निर्माण सामग्री प्रयोग गर्न लगाएर कमिसन खाएको लगायतका आरोप थिए। अख्तियारले उहाँ मेयर हुँदाको 5 वर्षको अवधिको मात्रै सम्पत्ति परीक्षण गरेको हो। मेयरको पदावधि सकिएको केही महिनामै उहाँ काठमाडौँ 3 बाट सांसद निर्वाचित भएर प्रतिनिधि सभाको अर्थ समितिको सभापति समेत हुनुभएको थियो। अख्तियारले उहाँ सांसद भइसकेपछिको पदावधिको सम्पत्ति अनुसन्धान गरेको छैन। अख्तियारले 2079 असार मसान्तसम्मको सम्पत्ति परीक्षण गरेको थियो। विशेष अदालतमा पेश भएको विवरण अनुसार 8 जेठ 2074मा गोकर्णेश्वर नगरपालिकाका मेयर हुनासाथ चालिसेले धमाधम रूपमा अवैध आर्जन गर्न थालेको विवरण देखिन्छ। अख्तियारले पहिलो पटक जेठ 2075 देखि उहाँको सम्पत्ति हेरेको थियो। 2076 साउनदेखि असोजभरिमा उहाँले 13 लाख कमाउँदा 32 लाख जोडेको भेटियो। 2076 कार्तिकदेखि 8 महिनामा उहाँले 1 करोड 59 लाख कमाएकोमा 70 लाख मात्रै वैध थियो, बाँकीमा प्रश्न भयो। अख्तियारको आरोपपत्र अनुसार यो अवधिमा उहाँले जग्गा किन्नेदेखि सहकारीमा लगानी गर्न थाल्नु भएको थियो। 2077 सालदेखि साउनदेखि 77 पुससम्म 31 लाख कमाएकोमा 48 लाख जोड्नुभयो। उहाँ 8 वैशाख 2079सम्म गोकर्णेश्वरको मेयर भएर काम गर्नुभएको थियो। कुल 18 करोड 40 लाखको बैंक ब्यालेन्स सहित 29 करोड 38 लाखको सम्पत्ति जोड्नुभएका उहाँले मेयर चालिसेको परिवारले एक वर्षमै झण्डै 30 लाख रुपियाँ वैध रूपमा कमाएको थियो। तर सम्पत्ति परीक्षण गर्दा उहाँले 72,72,000 रुपियाँ जोड्नु भएको थियो। त्यो पहिलो वर्ष नै 43 लाख रुपियाँ कहाँबाट आयो भनी अख्तियारले प्रश्न गरेको हो। त्यसको केही समयमा उहाँले 76 लाख रुपियाँ वैध रूपमा कमाउँदा 82 लाख रुपियाँ जोड्नु भएको थियो। अख्तियारको दाबीमा उहाँले छोटो छोटो अवधिमा 5-10 रुपियाँको अवैध आर्जन खातामा राख्न थाल्नु भएको थियो। त्यो पहिलो वर्ष नै 43 लाख रुपियाँ कहाँबाट आयो भनी अख्तियारले प्रश्न गरेको हो। प्रतिनिधि सभाको अर्थ समितिका सभापति समेत रहनुभएका चालिसेले मेयर हुँदाको 5 वर्षको अवधिमा 3 करोड 68 लाख रुपियाँ अवैध आर्जन गरेको अख्तियारको दावी छ। 4 करोड 88 लाख रुपियाँ कमाएकामा उहाँले 8 करोड 56 लाखको सम्पत्ति भेटिएको हो। सम्पत्ति छानबिन हुन थालेपछि उहाँले आफू मेयर हुनुभन्दा पहिले कैयौं व्यक्ति एवं शुभचिन्तकलाई ऋण दिएको र त्यो रकम उनीहरूले आफूलाई तिरेको दावी गर्नुभएको थियो। तर त्यसको भरपर्दो आधार पेश हुन नसकेको अख्तियारको दावी छ। प्लाटिनम कलेजका तत्कालीन सीईओ जीवन कुमार गुरुङ 2080 फागुन 14मा पक्राउ पर्नुभयो। दुबईबाट चन्द्र घलेले ल्याएको 14 किलो सुनकाण्डमा कनेक्सन देखिएपछि पक्राउ पर्नुभएका 65 वर्षीय गुरुङ 15 लाख धरोटीमा छुटे। पर्वत महाशिला गाउँपालिका घर भएका गुरुङ एउटा मुद्दामा छुटे पनि खुलेर हिँड्न पाएनन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको सिफारिस अनुसार उनीमाथि सीआईबीले 60 किलो र भेप प्रकरणमा पनि अनुसन्धान थाल्यो। त्यसपछि फरार भएका गुरुङ आफ्नै सहकर्मीबाट ठगिएको आरोप छ। गुरुङले 2082 मङ्सिर 1मा वैदेशिक रोजगार विभागमा आफ्नै सहकर्मी शम्भु दयाल अग्रवालबाट ठगिएको भन्दै जाहेरी दिएका थिए। वैदेशिक रोजगार न्यायाधिकरणबाट मंगिर 9 मा पक्राउ अनुमति जारी भएपछि गुरुङका सहकर्मी मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 घर भएका 52 वर्षीय शम्भु दयाल अग्रवाल पक्राउ परेका छन्। अग्रवाललाई मंगिर 14 मा पक्राउ गरेर वैदेशिक रोजगार विभागमा बुझाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजीकुमार आचार्यले बताए। अग्रवाल अहिले ललितपुर महानगरपालिका 4 स्थित जावलाखेलमा बस्छन्। गुरुङ, अग्रवाल र साहिल अन्सारी मिलेर काठमाडौँमा एसिया रिक्रुटमेन्ट प्रणाली सञ्चालन गरेका थिए। उक्त मेनपावर मार्फत उनीहरूले वैदेशिक रोजगारीमा श्रमिक पठाउने गरेका थिए। आफू सुनकाण्डमा मुचिएपछि एसिया रिक्रुटमेन्टको सञ्चालक मध्येका शम्भु अग्रवालले 314 जना श्रमिक विदेश पठाएर त्यसबापत प्राप्त रकम हिनामिना गरेर आपराधिक विश्वासघात गरेको गुरुङको आरोप छ। अग्रवालले श्रमिकहरूबाट 14 करोड 13 लाख रुपियाँ हिनामिना गरेर आफू र कम्पनीलाई ठगेको जिकिर गर्नुभएको छ। गुरुङले वैदेशिक रोजगार विभागमा दिएको जाहेरीमा भनिएको छ, शम्भु अग्रवालले श्रमिक पठाएर रकम बुझेर सो रकम भ्रमण खर्च र पार्टीलाई नेपाल भिजिट गराउँदा खर्च भएको भनेका छन्, तर उनको दावी गलत हो। आफ्नो अनुपस्थितिमा अग्रवाल एसिया रिक्रुटमेन्टको प्रमुख भएर काम गरेको र श्रमिकलाई रोमानिया पठाएर शुल्क लिएर आफूलाई ठगेको उनले दावी गरेका छन्। 14 करोड 13 लाख रकम अग्रवालले हिनामिना गरेको प्रमाणको रूपमा विभागमा गुरुङले ब्यालेन्स सिट समेत पेश गरेका छन्। जाहेरीमा उनले भनेका छन्, मलाई हिसाब नदिई उनले ठगी गरे। रकम माग्दा अग्रवालले आफूलाई धम्की दिएको गुरुङको दावी छ। उनले जाहेरीमा लेखेका छन्, अग्रवालले मेन पावरमा आइस भने तँलाई हेर्छु भनेर मलाई धम्की दिए। अग्रवाललाई पक्राउ गर्न विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पत्राचार गरेको थियो। जीवन कुमार गुरुङ 2080 चैत्र 5 मा 15 लाख धरोटी तिरेर काठमाडौँ जिल्ला अदालतबाट निस्किए। तर सीआईबीले खोजिरहेका गुरुङ कसरी फुत्किए भन्ने प्रश्न उठ्यो। उनी फुत्किँदा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गुरुङ विरुद्ध अनुसन्धान गरेर पूरक अभियोग लैजान सिफारिस गरिसकेको थियो। 2081 जेठताका उनी 60 किलो सुन प्रकरणमा सीआईबीको तीव्र खोजी सूचीमा थिए। तस्करीको 60 किलो सुन र भेप प्रकरणमा संलग्न देखिएका जीवन कुमार गुरुङले चिनिया सुन तस्करलाई गाडी दिएका थिए। पूर्व सभामुख कृष्ण बहादुर महराको सिफारिसमा भेप र 60 किलो सुन तस्करीमा संलग्न चिनिया सुन तस्कर दाओजिन वाङलाई गुरुङले गाडी दिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। वाङले चढ्ने गाडी प्रहरीले बरामद गरेको थियो। रिनावोल्ट कम्पनीको डस्टर गाडी जीवनको नाममा रहेको भेटिएको छ। गाडीबारे बुझ्न यसअघि सीआईबीले गुरुङलाई पटक पटक सीआईबीमा बोलाएर छाडेको भेटिएको छ। तत्कालीन एआईजी किरण बज्राचार्य सीआईबीमा हुँदा गुरुङ पटक पटक सीआईबीमा पुगे पनि अनुसन्धानको घेरामा परेनन्। चिनिया सुन तस्कर वाङ विगत 15 वर्षदेखि नेपालमा थिए। वाङले प्रयोग गर्ने गाडी बरामद गरेर प्रहरीले गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा बुझाएको छ। विद्युतीय शवदाह मेसिन खरिद सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतले कागजात झिकाउन र मेसिनको प्राविधिक अवस्था परीक्षण गराउन आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष माननीय सुरेन्द्रदेव भट्ट र सदस्य माननीय हेमन्त रावलको संयुक्त इजलासले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत संलग्न भ्रष्टाचार मुद्दामा उक्त आदेश जारी गरेको हो। अदालतले पशुपति क्षेत्र विकास कोषबाट 2080 साल असार 5 गते गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित विद्युतीय शवदाह मेसिन खरिद सम्बन्धी बोलपत्रको सूचना र सोसँग सम्बन्धित निर्णयहरूको प्रमाणित प्रतिलिपि झिकाउन आदेश दिएको छ। साथै बोलपत्रका शर्त संशोधन सम्बन्धी कोषका कार्यकारी निर्देशकबाट भएका निर्णयका कागजातहरू पनि पेश गर्न भनिएको छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन राज्यमन्त्री स्तरबाट खरिद प्रक्रिया स्थगन गर्न गरिएको निर्णय र सोही मन्त्रालयको मन्त्री स्तरबाट खरिद प्रक्रिया निरन्तरता दिने निर्णय सम्बन्धी प्रमाणित कागजातहरू पनि अदालतमा पेश गर्न भनिएको छ। अदालतको आदेश अनुसार म्याप इन्टरप्रेनर्स प्रणालीसँग 2080 साल असोज 23 गते गरिएको सम्झौता अनुसार चारवटा शवदाह मेसिन आपूर्ति गर्ने सहमति भएकोमा हालसम्म दुईवटा मेसिन जडान भइसकेका छन् भने बाँकी दुईवटा मेसिन आपूर्ति हुन सकेका छैनन्। आपूर्ति हुन बाँकी मेसिनको वर्तमान अवस्था कुन तहमा पुगेको हो भन्ने विवरण माग गरिएको छ। सम्झौता अनुसार कुल 10,33,91,030 रुपियाँ मध्ये हालसम्म आपूर्तिकर्तालाई कति रकम भुक्तानी गरिएको हो भन्ने विवरण मिति र रकमसहित पेश गर्न पनि अदालतले आदेश दिएको छ। यस्तै जडान भएका दुईवटा शवदाह मेसिन हाल सञ्चालनको अवस्थामा छन् वा छैनन्, मर्मत सम्भार आवश्यक छ कि छैन तथा जडान गर्दाको अवस्था र हालको अवस्थाबीच कुनै भिन्नता छ कि छैन भन्ने विषयमा नेपाल इन्जिनियरिङ परिषदका 3 जना स्वतन्त्र विज्ञ मार्फत निरीक्षण तथा अनुगमन गराई प्रतिवेदन पेश गर्न आदेश दिएको छ। प्रतिवेदन प्राप्त भएपछि विज्ञहरूलाई विशेष अदालतमा बयानका लागि उपस्थित गराइने जनाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल ट्रस्टको दरबार मार्ग स्थित 2 रोपनी जग्गा लिजमा दिने निर्णय हुँदा ठगी भएकाले मुद्दा दायर गरेको छ। बुधबार सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। करिब एक महिना लामो अनुसन्धानपछि सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेख बहादुर कार्की र थम शेरको डेभलपर्सका सञ्चालक सोनाम शेर्पामाथि ठगी र आपराधिक लाभको आरोपमा मुद्दा चलाउनु पर्ने राय लेखेको थियो। सोही अनुसार बुधबार मुद्दा दायर भएको हो। नेपाल ट्रस्टले 7 वर्षअघि दरबार मार्ग स्थित जग्गा थम शेर्कोलाई लिजमा दिने निर्णय गर्दा अनियमितता भएको भनी प्रश्न उठिरहेको छ। अनियमितता र भ्रष्टाचारको पर्याप्त प्रमाण।
हुँदाहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 वर्षअघि मिलेमतोमा फाइल तामेलीमा राख्ने निर्णय गरेको थियो। निर्णयमा तत्कालीन सचिव अर्जुन बहादुर कार्की र सहसचिव लेखबहादुर कार्की संलग्न छन्। सीआईबीले ठगी र आपराधिक विश्वासघातको आरोपमा अनुसन्धान अघि बढाइएको दावी गरेको थियो। उनीहरूले नेपाल ट्रस्टलाई 6 अर्ब 45 करोड 66 लाख 37,994 रुपियाँ 31 पैसा दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1 अर्ब 59 करोड 40 लाख 52,204 रुपियाँ 60 पैसामा सम्झौता गरेको र उक्त सम्झौता नियमसंगत नदेखिएको र ठगी गरेको सीआईबीको निष्कर्ष छ। एकतर्फी प्रेम र प्रतिशोधले मानिसलाई कतिसम्म गिराउन सक्छ भन्ने उदाहरण मोरङको धनपालथान गाउँपालिकामा देखिएको छ। धनपालथान गाउँपालिका 2 का राजीव चौधरीको विवाह भएको 10-12 दिन मात्र भएको थियो। नवविवाहित राजीव मंगिर 27 गते कामका लागि कर्सिया बजारमा आए। मोटरसाइकल पार्किङ गरेर उनी आफ्नो काम गर्दै थिए। प्रहरी आएर खानतलासी गर्यो। कर्सिया स्थित सिटिजन बैंक अगाडि पार्किङमा राखिएको मोटरसाइकलको इन्डिकेटरभित्र प्रहरीले लागु औषध ब्राउन सुगर फेला पार्यो। सामान्यतया प्रमाण भेटिएपछि प्रहरीले अनुसन्धान गरी अभियुक्तलाई मुद्दा चलाउँछ। मोटरसाइकल धनी राजीव चौधरी र उनीसँगै रहेका एक पुरुष पक्राउ परे, तर अनुसन्धानका क्रममा घटनाको अन्तर्य भने फिल्मी शैलीको देखियो। उनलाई फसाउन लागु औषध राखेर प्रहरीलाई खबर गरेको देखियो। त्यसपछि राजीव घर फर्किए। षड्यन्त्र गरेर फसाउन खोजेको आरोपमा मुख्य योजनाकार धनपालथान गाउँपालिका वडा नम्बर 7 का 27 वर्षीय विशाल कुमार सिंहसहित 4 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार घटनाको मुख्य योजनाकार हुन् धनपालथान गाउँपालिका 7 का 27 वर्षीय विशाल कुमार सिंह। उनी एउटी युवतीलाई मन पराउँथे। उनी युवतीको हात माग्न घर पनि पुगे, तर युवती र उनको परिवार विवाहका लागि तयार भएनन्। छोरी दिन राजी नभएपछि सिंहले युवतीको बुवालाई लागु औषध मुद्दामा फसाउन मोटरसाइकलमा ब्राउन सुगर राखेर प्रहरीलाई खबर गरे। यो घटना गत वैशाख 20 गतेको हो। प्रमाण नपुगेपछि बुवामाथि मुद्दा चलेन। मंगिरमा युवतीको विवाह भयो। युवतीको विवाहको केही दिनपछि उनका श्रीमान बजार आएको बेला मोटरसाइकलमा लागु औषध लुकाएर प्रहरीलाई खबर गरे। राजीवलाई फसाउन विशालले साथीहरू रोशन मण्डल, पारस मण्डल र राजा खान धोबीको साथ लिएका थिए। प्रहरीका अनुसार लागु औषध लुकाएपछि विशालले आफ्ना साथी राजालाई प्रहरी समक्ष सुराकीको रूपमा पठाए। राजाले प्रहरीलाई फोन गरेर मलाई लागु औषध कारोबारबारे सूचना छ, फलाना नम्बरको मोटरसाइकलमा लागु औषध छ, चेक गर्नुहोस् भन्दै सूचना दिए। सूचनामा भनिएअनुसार प्रहरीले इन्डिकेटरमा लुकाएको अवस्थामा 13.310 ग्राम ब्राउन सुगर फेला पार्यो। मोटरसाइकल पार्किङ गरेर 29 वर्षीय चौधरी नजिकै काममा थिए। प्रहरीले कसको मोटरसाइकल भनेपछि मेरो भन्दै उनी पुगे। मोरङका प्रहरी उपरीक्षक कवित कटवालका अनुसार चौधरीका हावभाव लागु औषध कारोबारीको जस्तो थिएन। मोटरसाइकलमा लागु औषध राखिएको भन्दै प्रहरीले प्रश्न गरेपछि उनले होइन भन्दै प्रतिवाद गरे। प्रहरीले केरकार गर्दा लागु औषध कारोबार जस्तो देखिएन। तनावका कारण राजीवलाई हार्ट एट्याक जस्तै लक्षण देखियो र त्यसपछि अस्पताल भर्ना गरियो। 2082 वैशाख 20 गते यस्तै प्रकृतिको घटना भएको थियो। त्यसबेला चन्द्रशेखर मण्डलको मोटरसाइकलमा 2.950 ग्राम ब्राउन सुगर भेटिएको थियो। त्यसबेला केही दिन प्रहरी हिरासतमा बसेका मण्डलले ल्याब रिपोर्ट नेगेटिभ आएपछि सफाई पाएका थिए। उस्तै प्रकृतिको दुईवटा केस देखिएपछि प्रहरीले राजीवलाई चन्द्रशेखरको बारेमा सोध्यो। उनले ससुरा भएको जवाफ दिए। ज्वाइँ ससुरा नै उस्तै प्रकृतिको घटनामा परेपछि प्रहरीले सूचना दिने व्यक्ति विराटनगर महानगरपालिका 9 घोघापुल बस्ने 27 वर्षीय राजा धोबीसम्म पुग्यो। धोबी पक्राउ परेपछि प्रहरी आफै अचम्ममा परे। उनले ब्राउन सुगर राख्नका लागि मोरङ धनपालथान गाउँपालिका 7 का 27 वर्षीय विशाल कुमार सिंहले अराएको बयान दिए। ब्राउन सुगर राखेर प्रहरीलाई खबर गरे बापत उनले 10,000 रुपियाँ दिने आश्वासन दिएका थिए। धोबीको बयानका आधारमा विशाललाई खोजी गर्दा प्रहरीले धनपालथान गाउँपालिका 7 का 27 वर्षीय रोशन मण्डल र धनपालथान गाउँपालिका 1 का 28 वर्षीय पारस मण्डललाई नियन्त्रणमा लियो। दुईजनाको बयानका आधारमा प्रहरी सिंहलाई खोज्दै उनको घर पुगेको थियो। प्रहरीलाई देखेपछि भागेका उनलाई प्रहरीले करिब 2 किलोमिटर लखेटेर समात्यो। विशाल पक्राउ परेपछि छोरी नदिएको झोकमा मण्डलको मोटरसाइकलमा आफैले लागु औषध राख्न लगाएको स्वीकार गरे। मन पराएकी युवतीले अर्कैसँग बिहे गरेपछि युवतीको श्रीमानलाई लागु औषध मुद्दामा फसाउन मोटरसाइकलमा ब्राउन सुगर राखेको बयान दिए। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार करिब 16 देखि 17 घण्टाको निरन्तर अपरेसनपछि फेक केसको पर्दाफाश भएको हो। यदि हामीले सतही अनुसन्धान मात्र गरेको भए एक निर्दोष व्यक्ति जेलमा जाने अवस्था थियो। प्रहरी उपरीक्षक कटवालले भने हामीले गहिराईमा पुगेर अनुसन्धान गर्दा निर्दोष जोगिए र षड्यन्त्रकारी पक्राउ परे। प्रहरीले निर्दोष देखिएका राजीव चौधरी र उनका साथीलाई छाडेको छ। सिंहसहित चारैजनालाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको कटवालले जानकारी दिनुभयो। नेपाल सरकारले उपहार स्वरूप कतारलाई दिएका दुई हात्ती खगेन्द्र प्रसाद र रुद्रकली बुधबार त्यसतर्फ उडेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार एयरवेजको उडान मार्फत खगेन्द्र प्रसाद र रुद्रकलीलाई कतार पठाइएको हो। हात्तीहरूसँगै एकजना पशु प्राविधिक र रुद्रकलीका माउते बुद्धिलाल श्रेष्ठ तथा खगेन्द्र प्रसादका माउते पाचुखा थारू पनि कतार प्रस्थान गरेका छन्। नेपाल सरकारका तर्फबाट कतारलाई उपहार स्वरूप 6 वर्षको भाले हात्ती खगेन्द्र प्रसाद र 7 वर्षकै पोथी हात्ती रुद्रकली पठाइएको हो। कतारको दोहा स्थित अल्खोर पार्कको चिडियाखाना।
खानामा राख्नका लागि यी हात्ती पठाउन लागि हात्ती प्रजनन केन्द्रले जनाएको छ। यसअघि नेपालले विभिन्न मित्र राष्ट्रलाई एक सिंगे गैंडा, हात्ती लगायत वन्यजन्तु उपहार स्वरूप प्रदान गर्दै आएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले बताउनुभयो। उहाँले हात्ती संरक्षणमा योगदान दिने विभिन्न संस्थाहरूलाई धन्यवाद समेत ज्ञापन गर्नुभयो। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गर्न वन्यजन्तु उपहार दिँदै आइएको छ। सरकारले सुनचाँदी तथा बहुमूल्य रत्न र पत्थरको कारोबार मार्फत हुन सक्ने सम्पत्ति शुद्धिकरण र आतंककारी कार्यमा वित्तीय लगानीलाई रोक्न कडा नीति लिएको छ। आन्तरिक राजस्व विभागले बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायीहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशन 2082 जारी गर्दै सुनचाँदी कारोबारमा कडाई गर्न थालेको हो। विभागले जारी गरेको नयाँ निर्देशन अनुसार अब सुनचाँदी पसलमा गएर बिना परिचय वा काल्पनिक नाममा गरगहना खरिद बिक्री गर्न पाइने छैन। सुनचाँदी व्यवसायीहरूले सुनचाँदी खरिद बिक्री गर्ने ग्राहकको पूर्ण विवरण केवाईसी राख्नुपर्ने भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनपछि सरकारले आर्थिक पारदर्शितामा निर्मम बनाउने गरी उक्त नीति लिन लागेको देखिन्छ। यसअघिको व्यवस्था अनुसार सुनचाँदी पसलमा 10 लाख रुपियाँभन्दा बढीको सुन खरिदमा मात्र ग्राहक पहिचान विवरण अनिवार्य थियो, तर पछिल्लो सरकारी निर्णय र विभागको निर्देशन अनुसार यो थ्रेसहोल्डलाई घटाएर आधा बनाइएको छ। अब उपरान्त कुनै पनि ग्राहकले 5 लाख रुपियाँभन्दा बढीको सुनचाँदी वा बहुमूल्य वस्तु खरिद गर्दा वा बिक्री गर्दा अनिवार्य रूपमा केवाईसी फारम भर्नुपर्नेछ। यो नियम खरिदकर्ताका लागि मात्र नभई बिक्री गर्ने ग्राहकका लागि पनि समान रूपमा लागू हुने विभागले जनाएको छ। 10 लाख रुपियाँभन्दा बढीको कारोबार बैंकिङ प्रणाली मार्फत गर्नुपर्ने र शंकास्पद कारोबारको तत्काल रिपोर्टिङ गर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। केवाईसीको सीमा 5 लाखमा झारिए पनि बैंकिङ कारोबारको सीमा पनि 10 लाख रुपियाँ कायमै राखिएको छ। बुधबार शेयर बजार 5.70 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2625 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 3 अर्ब 44 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 5 करोडको कारोबार भयो। 143 कम्पनीको मूल्य बढ्दा 104 को घट्यो भने 11 को स्थिर रह्यो। यस दिन फाइनान्स समूह सबैभन्दा धेरै 1.75% बढ्यो। त्यस्तै बैंकिङ 0.31, विकास बैंक 0.71, हाइड्रोपावर 0.13, लगानी 0.04, जीवन बीमा 0.66, उत्पादन तथा प्रशोधन 0.40, माइक्रो फाइनान्स 0.07 तथा अन्य समूह 0.04% बढे। व्यापार 0.27, निर्जीवन बीमा 0.36, होटल तथा पर्यटन 0.37% घटे। दुई कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा स्वस्तिक लघुवित्त र एसवाई प्यानल रहेका छन्। नारायणी डेभलपमेन्ट बैंकको 8.77, चिरखुवा हाइड्रोपावरको 5.33 तथा माइखोला हाइड्रोपावरको 4.33% मूल्य बढ्यो। बाराही हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 10% घट्यो। अपर स्याङ्गे हाइड्रोपावरको मूल्य 3.21% घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा Union Hydropower, Manjushree Finance, Gandhi Group, Himalayan Reinsurance र राधी विद्युत रहेका छन्। बुधबार चाँदीको भावमा नयाँ रेकर्ड बनेको छ। पहिलो पटक चाँदीको भाव प्रति तोला 4000 नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि चाँदीको भाव प्रति तोला 4055 रुपियाँ तोकेको छ। एकै दिन चाँदीको भाव तोलामा 170 रुपियाँ बढेको हो। अघिल्लो दिन 3885 रुपियाँमा चाँदीको कारोबार भएको थियो। एक सातामै चाँदीको भावमा नयाँ रेकर्ड बनेको हो। यसअघि गत बुधबार चाँदी 3905 रुपियाँको रेकर्ड बनेको थियो। अब अन्तर्राष्ट्रिय खबर। भारतको उत्तर प्रदेश राज्यको मथुरा जिल्लामा मंगलबार भएको बहुसवारी साधन दुर्घटनामा मृतकको संख्या 15 पुगेको छ। करिब 48 जना घाइते भएका छन्। स्थानीय प्रहरीले फोन मार्फत यो जानकारी पुष्टि गरेको छ। घना कुहिरोका कारण यमुना एक्सप्रेसवेमा 7वटा बस र 3वटा कार आपसमा ठोकिएका थिए। ठोकिए लगत्तै सवारी साधनहरूमा आगलागी हुँदा ठूलो संख्यामा हताहती भएको हो। अहिलेसम्म मृतक मध्ये केवल 3 जनाको मात्र शव पहिचान भएको छ। मृतक र घाइतेका परिवारसँग सम्पर्क गर्ने प्रयास जारी रहेको प्रहरीले जनाएको छ। सिरियाको पूर्वी देयर अल जोर प्रान्तमा वर्षौंदेखिको द्वन्द्वले सबै प्रमुख पुलहरू ध्वस्त भएपछि स्थानीय बासिन्दाहरू असुरक्षित र अस्थायी डुङ्गा फेरीमा नदी तर्न बाध्य भएका छन्। यी डुङ्गाहरूमा यात्रा गर्दा बारम्बार दुर्घटना हुने गरेको छ र धेरैले ज्यान गुमाइसकेका छन्। देयर अल जोरमा पूर्वको जजिरा क्षेत्र र पश्चिमको समिया तट जोड्ने 6वटा ठूला पुलहरू थिए। सन् 2017 को अन्त्यसम्ममा ती सबै युद्धको क्रममा नष्ट भइसकेका थिए। अहिले सहरको उत्तरी भागमा सन् 2022 मा बनाइएको एउटा अस्थायी माटोको पुल मात्र छ। ग्रामीण क्षेत्रका लागि भने नदी तर्न डुङ्गा नै एकमात्र विकल्प बाँकी छ। अब सिरियाको अवस्था क्रमशः स्थिर बन्दै गएकोले स्थानीयहरूले सरकारसँग जनताको हितलाई प्राथमिकतामा राखी पूर्वाधार सुधार गर्न, विशेष गरी पुलहरू पुनर्निर्माण गर्न जोरदार माग गरेका छन्। युद्धले ध्वस्त बनाएको पूर्वाधारका कारण दैनिक जीवन जोखिमपूर्ण बनेको यो क्षेत्रमा पुलहरू बनेमा मात्र स्थानीयले राहतको सास फेर्नेछन्।
अमेरिका, युक्रेन र युरोपेली देशहरूले रुस युक्रेन युद्ध अन्त्य गर्न प्रस्तावित 20 बुँदे शान्ति योजना सम्झौताका 90% मुद्दामा सहमति हासिल गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। यो दावी दुईजना वरिष्ठ अमेरिकी अधिकारीहरूले गरेका हुन्। यो प्रगति बर्लिनमा भएको दुई दिने वार्तापछि आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जारेड कुशनरले आइतबार र सोमबार युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की तथा युरोपेली नेताहरूसँग शान्ति सम्झौताबारे छलफल गरेका थिए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै बर्लिन वार्तालाई पहिलो मस्यौदा भन्नुभएको छ। वार्तामा सुरक्षा ग्यारेन्टी नाटोको धारा 5 जस्तै हुने तर अमेरिकी सेना युक्रेनमा नखटाइने बताइएको छ। युरोपेली नेताहरूले पनि बलियो सुरक्षा ग्यारेन्टी दिन प्रतिबद्धता जनाएका छन्, तर रुसले यस्तो प्रस्ताव स्वीकार गर्ने निश्चित छैन। रुस यो वार्तामा सहभागी भएको छैन। चीनको रातको आकाश वर्षकै सबैभन्दा प्रभावशाली उल्का वर्षामध्ये एक जेमिनिड उल्का वर्षाले झिलिमिली बनाएको छ। डिसेम्बर 13 देखि 14 मा चरम उत्कर्षमा पुगेको जेमिनिड उल्का वर्षाले चीनका विभिन्न प्रान्तहरूमा आकाशप्रेमीहरूलाई मोहित बनाएको छ। सान्डोङ, सिचुवान, इनर मंगोलिया, गान्सु र सान्सी लगायतका क्षेत्रहरूमा उल्काहरूको चम्किलो रेखाहरू स्पष्ट रूपमा देखिएका थिए। आदर्श अवस्थामा प्रति घण्टा 120 देखि 150 वटासम्म उल्का देख्न सकिने यो वर्षा यस वर्ष चन्द्रमा विहीन आकाशका कारण अझ स्पष्ट र सुन्दर देखिएको थियो। जेमिनिड उल्का वर्षा धेरैजसो उल्का वर्षाहरू धूमकेतुबाट उत्पन्न हुने गरेकोमा फरक छ, किनभने यो 3200 फेथन नामक क्षुद्र ग्रहबाट उत्पन्न हुने धुलोका कणहरूबाट बन्छ। हरेक वर्ष डिसेम्बरमा पृथ्वी यस क्षुद्र ग्रहको कक्षामा रहेका कणहरूबाट गुज्रने गर्दा यो मनमोहक दृश्य देखिन्छ। चीनका फोटोग्राफरहरूले हिमालहरूको पृष्ठभूमिमा, मरुभूमिमा र ग्रामीण क्षेत्रहरूमा उल्काहरूको सुन्दर तस्बिरहरू खिचेका छन्, जसले विश्वभरि नै यो घटनालाई चर्चामा ल्याएको छ। बंगलादेशमा भारतीय उच्च आयोगको कार्यालय अगाडि प्रदर्शन भएको छ। जुलाई युनिटीको ब्यानरमा भएको प्रदर्शनमा सयौं मानिस सहभागी भएका हुन्। जुलाई 2024 मा भएको आन्दोलनमा दमन गरेको आरोप लागेकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई भारतले सुम्पिनुपर्ने, भारतीय हस्तक्षेप रोकिनुपर्ने लगायतको माग गर्दै प्रदर्शन भएको छ। ढाकाको गुलशन स्थित भारतीय उच्च आयोगतर्फ अघि बढेको प्रदर्शनलाई प्रहरीले ब्यारिकेड लगाएर रोकेको बंगलादेशी समाचार संस्था the daily स्टारले जनाएको छ। सोक्रममा ब्यारिकेड पल्टाएर प्रदर्शनकारी अघि बढ्न खोज्दा प्रहरीसँग झडप समेत भएको छ। बुधबार स्थानीय समयअनुसार दिउँसो 3:15 प्रदर्शन सुरु हुनु अघि रामपुरा पुल क्षेत्रमा भेला भएका थिए। प्रदर्शन अपराह्न 4 बजे उत्तर बड्डा पुग्दा प्रहरीले ब्यारिकेड खडा गरेर अघि बढ्न दिएको थिएन। प्रहरीले रोकेपछि प्रदर्शनकारी सडकमै बसेर नाराबाजी गरेका थिए। प्रदर्शनकारीले दिल्ली होइन ढाका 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 नारा लगाएका थिए। ढाकामा प्रदर्शन सुरु हुनुअघि भारतीय विदेश मन्त्रालयले बुधबार नै दिल्ली स्थित बंगलादेशी उच्च आयुक्तलाई बोलाएर ढाकामा आफ्नो सुरक्षा चासोबारे अवगत गराएको थियो। बंगलादेशमा भारतीय हस्तक्षेप बढेको भन्दै केही समूहले पछिल्लो समय त्यहाँ विरोध सर्काउन थालेका छन्। बंगलादेशमा सन् 2024 को अगस्त जुलाईमा भएको प्रदर्शनपछि हसिना नेतृत्वको सरकार ढलेको थियो। आरक्षण कोटा प्रथाको विरोध गर्दै विद्यार्थीले सुरु गरेको आन्दोलन सरकारी दमन बढ्दै गएपछि देशव्यापी बनेको थियो। हसिना सत्ताच्युत भएपछि नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको छ। अब पालो खेलखबरको। नेपालले एसएससी अन्डर 19 एसिया कपमा लगातार तेस्रो हार बेहोर्दै जितविहीन बनेको छ। समूह बी अन्तर्गत बुधबार भएको अफगानिस्तानसँगको अन्तिम खेलमा नेपाल 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। उजेरुल्लाह नियाजाईले सर्वाधिक 61 रन बनाए। ओस्मान सदातले 28 रन बनाए। नेपालका लागि अभिषेक तिवारीले 2 विकेट लिँदा विपिन शर्मा र चन्दन रामले एक-एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 46.4 ओभरमा 124 रनमा अलआउट भएको थियो। दिलसाद अलीले सर्वाधिक 32 रन बनाए। चन्दन रामले 27 तथा अभिषेक तिवारीले 20 रन बनाए। रोहन विकले 12 रन बनाए। नेपाल यसअघि पहिलो खेलमा श्रीलंकासँग 8 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा बंगलादेशसँग 7 विकेटले पराजित भएको थियो। समूह बीबाट श्रीलंका विजेता तथा बंगलादेश उपविजेताका रूपमा सेमी फाइनलमा पुगेका छन्। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारीका लागि भइरहेको नेपाली टोलीको बन्द प्रशिक्षणबाट दोस्रो चरणका लागि खेलाडी छनौट गरिएको छ। पहिलो चरणको क्याम्पबाट 6 खेलाडी बाहिरिएका हुन्। पहिलो चरणको बन्द प्रशिक्षणमा 26 खेलाडी सहभागी थिए भने दोस्रो चरणका लागि 20 खेलाडीलाई निरन्तरता दिएको छ। यस क्रममा किरण कुवर, अलिसा यादव, सीमाना केसी, अनु कडायत, अस्मिना कर्मचारी र ममता चौधरी दोस्रो चरणको बन्द प्रशिक्षणबाट बाहिरिएका छन्। लीगमा अपराजित यात्रा जारी कायम राख्दै एपीएफले घरेलु मैदानमा भएको साफ महिला क्लब च्याम्पियनसिपको उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार भएको लीगको आफ्नो अन्तिम तथा चौथो खेलमा एपीएफ भारतीय टोली इस्ट बंगालसँग गोलरहित खेल्दै एपीएफले उपाधिको लागि प्रतिस्पर्धा गर्ने भएको छ। इस्ट बंगाल सँगसँगै एपीएफले शनिबार उपाधिका लागि खेल्नेछ। समान 4 खेलमा एपीएफको यो दोस्रो बराबरी हो भने इस्ट बंगालको तेस्रो बराबरी हो। यस्तै प्रतियोगितामा अग्रता जोगाउन नसक्दा भुटानको ट्रान्सपोर्ट युनाइटेड साफ महिला क्लब च्याम्पियनसिपमा पहिलो जित निकाल्दै प्रतियोगिताको सुखद अन्त्य गर्ने अवसर गुमाएको छ।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार ट्रान्सपोर्ट बंगलादेशको नासरिन एफसीसँग 1-1 को बराबरी नतिजा सामना गर्न बाध्य भएको छ। 5 टोली सहभागी च्याम्पियनसिपमा दुवै टोली पहिलो जित र गोल गर्ने लक्ष्यका साथ मैदानमा उत्रिएका थिए। लिगको अन्तिम खेलमा दुवै टोली जित निकाल्दै प्रतियोगिताको अन्त्य गर्न चाहन्थे, तर अन्तिम समयमा अग्रता गुमाएपछि ट्रान्सपोर्ट जित निकाल्न असफल भएको हो। खेल सकिन 3 मिनट बाँकी छँदा नासरिनले गोल गर्यो। ट्रान्सपोर्टका लागि कप्तान पेमा छोदेन छिरिङ र नासरिनकी सौरभी प्रीतिले गोल गरे। ट्रान्सपोर्टले 12 मिनटमा गोल गर्ने उत्कृष्ट अवसर बुन्यो। फिफा काउन्सिलले 2026 मा आयोजना हुने फिफा पुरुष विश्वकपका लागि कीर्तिमानी रकम स्वीकृत गरेको छ। विश्वकपका लागि 655 मिलियन अर्थात् 65 करोड 50 लाख अमेरिकी डलर पुरस्कार रकम स्वीकृत भएको हो। यो रकम 2022 को कतार विश्वकपको तुलनामा करिब 50% बढी हो। प्रतियोगिताको उपाधि जित्ने टोलीले 5 करोड अमेरिकी डलर अर्थात् 7 अर्बभन्दा बढी प्राप्त गर्नेछ, जुन अघिल्लो विश्वकपमा 4 करोड 20 लाख अमेरिकी डलर थियो। उपविजेताले 3 करोड 30 लाख डलर, तेस्रो स्थानले 2 करोड 90 लाख डलर र चौथो स्थानले 2 करोड 70 लाख डलर पाउनेछ। क्वार्टर फाइनलबाट बाहिरिने टोलीले 1 करोड 90 लाख डलर, अन्तिम 16बाट बाहिरिने टोलीले 1 करोड 50 लाख डलर र राउन्ड अफ 32बाट बाहिरिने टोलीले 1 करोड 10 लाख डलर पाउने व्यवस्था गरिएको छ। समूह चरणमै बाहिरिने टोलीले 90 लाख डलर पाउनेछ भने विश्वकपमा छनौट भएका प्रत्येक राष्ट्रलाई तयारी खर्चका लागि थप 15 लाख डलर दिइनेछ। यसरी विश्वकप खेल्ने प्रत्येक टोलीले कम्तीमा 1 करोड 5 लाख डलर पाउने निश्चित भएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले 2026 विश्वकपले विश्व फुटबल समुदायमा ऐतिहासिक आर्थिक योगदान दिने बताएका छन्। फिफाले 2026 विश्वकपसम्मको 4 वर्षे चक्रमा 13 अर्ब डलर आम्दानी हुने अनुमान गरेको छ, जुन 2022 विश्वकप अघि 7.6 अर्ब डलर मात्र थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के के हुन्छ शरीरमा जब हामीलाई झनक्क रिस उठ्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। मानौ तपाई ट्राफिक जाममा हुनुहुन्छ, हतार छ तर अगाडि गाडी चल्दैन। अचानक कसैले हर्न बजाएर करायो। यही क्षण झनक्क रिस उठ्छ, मुटु छिटो धड्किन थाल्छ, सास फेर्न गाह्रो हुन्छ र शरीर तातो महसुस हुन्छ। यही हो मानवको स्वाभाविक भावनात्मक प्रतिक्रिया। यसरी झनक्क रिस उठ्दा शरीरमा पनि आंशिक रूपमा परिवर्तन देखिन थाल्छ, जो स्वास्थ्यको हिसाबले त्यति राम्रो मानिँदैन। जब हामी रिसाउँछौं, हाम्रो शरीर तुरुन्तै फाइट अर फ्लाइट रेस्पोन्स, लड्ने वा भाग्ने तयारीका लागि सक्रिय रहन्छ, जसले खतरा वा चुनौती सामना गर्न शरीरलाई तयार बनाउँछ। रिस उठ्ने बित्तिकै मस्तिष्कको एमिगडाला, भावना नियन्त्रण गर्ने केन्द्र सक्रिय हुन्छ र सिम्प्याथेटिक नर्भस सिस्टमलाई ट्रिगर गर्छ। यसले नोरएड्रेनालिन जस्ता हर्मोनहरू रिलिज गराउँछ, साथै कोर्टिसोल अर्थात् तनाव हर्मोनको स्तर बढाउँछ। यी हर्मोनहरूले शरीरलाई तत्काल ऊर्जा दिन्छन् र तीव्र प्रतिक्रिया गर्न सक्षम बनाउँछन्। प्राचीन समयमा यो प्रक्रिया जंगली जनावर वा शत्रुबाट जोगिन अत्यन्तै उपयोगी थियो, तर आधुनिक जीवनमा ससाना कुरामा बारम्बार रिस उठ्दा यसले मुटु, रक्तचाप, प्रतिरक्षा प्रणाली र मानसिक स्वास्थ्यमा नकारात्मक असर गर्छ। मुटु र रक्त सञ्चार प्रणालीमा प्रभाव। रिसको सबैभन्दा खतरनाक प्रभाव मुटुमा पर्छ। रिस उठ्दा मुटुको धड्कन दर र रक्तचाप तीव्र रूपमा बढ्छ। रगत मांसपेशीतर्फ निर्देशित हुन्छ, जसले मुटुलाई मेहनत गर्न बाध्य बनाउँछ। रक्तनलीहरू साँघुरो हुन्छन्, जसले धमनीमा प्लाक फुटेर हार्ट अट्याक निम्त्याउन सक्छ। कोलम्बिया विश्वविद्यालयमा गरिएका अध्ययनहरूले देखाएअनुसार छोटो समयको रिसले पनि रक्तनलीको फैलने क्षमता 40 मिनटसम्म घटाउँछ, जसले एथेरोस्क्लेरोसिस अर्थात् धमनी कडा हुनेको जोखिम बढाउँछ। उच्च रक्तचाप वा कोलेस्टेरोल भएका व्यक्तिमा तीव्र रिसले हार्ट एट्याकको जोखिम 5 गुणा बढाउँछ। अनुहार रातो हुन्छ, पसिना बढी आउँछ र शरीरको तापक्रम बढ्छ। दीर्घकालीन रूपमा बारम्बार रिसले उच्च रक्तचाप, हृदय रोग र स्ट्रोकको खतरा बढाउँछ। श्वास प्रश्वास र मांसपेशीमा परिवर्तन। रिसले श्वास छिटो र गहिरो हुन्छ, जसले अक्सिजन आपूर्ति बढाउँछ। मांसपेशीहरू तनावपूर्ण अवस्थामा हुन्छन्, बङ्गारा कसिन्छ, मुठी बन्द हुन्छ र नाकको प्वाल फुल्छ। यो फाइट तयारी हो। शरीरको तापक्रम बढ्छ र इन्द्रियहरू तीक्ष्ण हुन्छन्। यी परिवर्तनहरू छोटो समयमा उपयोगी हुन्छन्, तर बारम्बार हुँदा मांसपेशी दुखाइ, टाउको दुखाइ र थकान निम्त्याउँछ। पाचन प्रणाली र अन्य प्रभावहरू। रिसले रगत पाचन प्रणालीबाट मांसपेशीतर्फ जान्छ, जसले पाचन रोकिन्छ, मुख सुक्छ, भोक कम हुन्छ र पेटमा समस्या आउँछ। दीर्घकालीन रूपमा आन्द्रा मस्तिष्क अक्ष प्रभावित भएर अल्सर वा ग्यास्ट्रिक हुन सक्छ। छाला बढी पसिना आउँछ र इन्द्रियहरू तीक्ष्ण हुन्छन्। आन्द्रा मस्तिष्क अक्ष भनेको पाचन तन्त्र र मस्तिष्क बीचको द्विपक्षीय संवादलाई जनाउँछ। यसमा न्युरोट्रान्समिटर, हर्मोन र प्रतिरक्षा प्रणाली मार्फत मस्तिष्क र आन्द्रा बीच सन्देश आदान प्रदान हुन्छ, जसले मानसिक स्वास्थ्य, पाचन र समग्र स्वास्थ्यमा प्रभाव पर्छ। किन उठ्छ झनक्क रिस? कहिलेकाहीँ रिस उठ्नु सामान्य हो, तर बारम्बार हुन्छ भने पक्कै केही समस्या भएको हुन सक्छ, जस्तो कि ट्रिगरहरू। सानो कुरामा पनि रिस उठ्नुको कारण कुनै घटना, शब्द वा व्यवहारले पुरानो याद वा भावनालाई उक्साउनु हो। उदाहरणका लागि कसैले अपमान गरेको जस्तो लाग्नु, असफलता महसुस हुनु वा अपेक्षा पूरा नहुनु। अपेक्षा र वास्तविकता बीचको खाडलले पनि झनक्क रिस उठाउँछ।
तनाव र थकान। दैनिक तनाव, कम निद्रा, भोक वा शारीरिक थकानले रिसको थ्रेसहोल्ड कम गर्छ। कम निद्रा भएमा मस्तिष्कले भावनाहरू नियन्त्रण गर्न गाह्रो हुन्छ, जसले सानो कुरामा पनि विस्फोटक रिस निम्त्याउँछ। हर्मोनल वा जैविक कारणहरू। शरीरमा सेरोटोनिन अर्थात् खुसीको हर्मोन कम भएमा रिस बढ्छ। महिलामा PMS महिनावारी पूर्वको डिसअर्डरले रिस बढाउँछ। शरीरमा चाहिने मात्राभन्दा ग्लुकोज वा थाइरोइड समस्या पनि कारण हुन सक्छ। मनोवैज्ञानिक समस्या। इन्टरमिटेन्ट एक्सप्लोसिभ डिसअर्डर यो एक मानसिक विकार हो जसमा अचानक र असान्दर्भिक रिसको विस्फोट हुन्छ। यो समस्या प्राय बच्चा वा किशोर अवस्था पुग्दा सुरु हुने डिप्रेसन, एन्जाइटी, बाइपोलर डिसअर्डर, ट्रमापछि तनावमा रिस मुख्य लक्षण हुन सक्छ। पुरानो ट्रमा, चोट वा आघात वा बाल्यकालको नमिठो अनुभवले पनि ट्रिगर गर्छ। अदृश्य भावनाहरूको प्रभाव। दुःख, डर, लाज वा असुरक्षा जस्ता भावनाहरू दबाएर राख्दा ती रिसको रूपमा बाहिर निस्कन्छन्। यो मास्क्ड इमोसन हो जसले अचानक रिस उठाउँछ। वातावरणीय र सामाजिक कारणहरू। अन्याय, भेदभाव, आर्थिक समस्या वा पारिवारिक झगडाले जम्मा भएको रिस सानो ट्रिगरमा विस्फोट हुन्छ। बाल्यकालमा रिसपूर्ण वातावरणमा हुर्किएमा यो बानी हुन्छ। दीर्घकालीन हुँदा समस्या। बारम्बार यसरी उठ्ने रिसले क्रोनिक स्ट्रेस निम्त्याउँछ, जसले उच्च रक्तचाप, हृदयरोग, प्रतिरोधात्मक प्रणाली कमजोर हुने, अनिद्रा, चिन्ता र डिप्रेसन बढाउँछ। कसरी नियन्त्रण गर्ने? आत्मजागरुकता अभ्यास। रिस उठ्दै गर्दा के कारणले त्यसो भयो भनेर बुझ्ने प्रयास गर्नुहोस्। आफ्नो ट्रिगर चिन्नु भनेको नियन्त्रणको पहिलो कदम हो। समय दिने। रिस उठ्दा तुरन्त प्रतिक्रिया दिनुको सट्टा 5-10 मिनट अलग हुनु, शान्त भएर सोच्नु। लेखन वा डायरी। रिस उठ्दाको क्षणका भावनाहरू लेख्नुहोस्। यसले भावनालाई स्पष्ट पार्न र हल्का पार्न मद्दत गर्छ। शारीरिक व्यायाम। दौड, योग, पौडी वा खेलकुदले शरीरमा सञ्चित तनाव घटाउँछ र मन शान्त बनाउँछ। सकारात्मक संवाद। रिस उठ्दा नराम्रो शब्द वा व्यवहार गर्नुभन्दा शान्त र स्पष्ट तरिकाले कुरा व्यक्त गर्नु। सहयोग खोज्ने। परिवार, साथी वा मनोपरामर्शदातासँग कुरा गर्नुले भावनात्मक राहत दिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के के हुन्छ शरीरमा जब हामीलाई झनक्क रिस उठ्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।